छौ, किन उदास छौ? निश्चय नै हामीले संसारलाई जित्नेछौँ। नाच न नाच गाउँछु म गीत, हाँस न हाँस छ हाम्रो जित। तिम्रो र मेरो प्रेमको बन्धन जसरी ख्रीष्टसँग छ, ओ सुन्दर पहाड पवित्र झरना जसरी सृजेको छ। तिम्रो र मेरो प्रेमको बन्धन जसरी ख्रीष्टसँग छ, ओ सुन्दर पहाड पवित्र झरना जसरी सृजेको छ। हरियाली खेतमा स्वर्गीय भेषमा आऊ हामी सबै जाउँ ख्रीष्ट देशमा। हरियाली खेतमा स्वर्गीय भेषमा आऊ हामी सबै जाउँ स्वर्गीय देशमा। नाच न नाच गाउँछु म गीत, हाँस न हाँस छ हाम्रो जित। नाच न नाच गाउँछु म गीत, हाँस न हाँस छ हाम्रो जित। तिम्रो र मेरो उद्धार गर्न येशू संसारमा आए, ओ बलिदान गरी बन्धनलाई तोडी हामी सबलाई बचाए। तिम्रो र मेरो उद्धार गर्न येशू संसारमा आए, ओ बलिदान गरी बन्धनलाई तोडी हामी सबलाई बचाए। यसैले आइदेऊ सत्यलाई बुझिदेऊ, ख्रीष्टको विजयमा सबै रमाइदेऊ। यसैले आइदेऊ सत्यलाई बुझिदेऊ, ख्रीष्टको विजयमा सबै रमाइदेऊ। नाच न नाच गाउँछु म गीत, हाँस न हाँस छ हाम्रो जित। नाच न नाच गाउँछु म गीत, हाँस न हाँस छ हाम्रो जित। आमेन।
जय मसीह। वाउ, यहाँ हामी अद्भुत हैन कन्फरेन्समा हामी छौँ। अब फेरि यता ध्यान दियो हैन, हामीले ध्यान दियो, यो अन्तिम सेसन हो। भोलि बिहान हाम्रो चाहिँ डिभोसन पछि हामी ब्रेकफास्ट खाएर जानेछौँ। अब 2 घन्टाको समय चाहिँ हामी विशेष प्रकारको समयमा सुन्नेछौँ र यो सेसनमा चाहिँ हामी कसरी विवाहलाई चाहिँ जस्तो कि ईश्वरीय परमेश्वरसित सम्बन्ध स्थापना गर्ने विवाहित जोडीले, किनभने परमेश्वरको महिमा गर्नको लागि नै परमेश्वरले आदमलाई हव्वा दिनुभयो। परमेश्वर हव्वा दिनुको उद्देश्य, पहिलो उद्देश्य चाहिँ उहाँको महिमा गर्न, उहाँको प्रशंसा गर्न, उहाँको जय जयकार गर्न। जहाँसम्म हामीलाई लाग्छ कि हरेक पृथ्वीमा मानिस छन्, ती मानिसले परमेश्वरको महिमा गरेको परमेश्वर चाहनुहुन्छ। अनि विवाहबाट पनि परमेश्वरको महिमा हुनुपर्छ। त्यसकारणले परमेश्वरले मलाई दिनुभएको पत्नी, मलाई दिनुभएको पति सँगै मिलेर परमेश्वरको महिमा गर्नुभन्दा ठुलो कुरा केही पनि छैन। त्यसकारणले विवाहमा चाहिँ ईश्वरीय उद्देश्य पुरा गर्नलाई परमेश्वरको हाम्रो जीवनबाट, हाम्रो सबै कुराबाट चाहिँ परमेश्वरको महिमा गर्ने काममा चाहिँ हामी जब जान्छौँ, त्यसकारणले अझ हामी त यहाँ त प्रायः जसो हामी सबै लिडरहरू छौँ।
हामी पास्टरहरू छौँ, अगुवाहरू छौँ। यहाँ हामीसँग एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। यो सबभन्दा बढी विवाहको लागि सबभन्दा धेरै समय बिताउनु भएको हाम्रो यहाँ बुवा आमा हुनुहुन्छ। उठिदिनुहोस् तपाईँहरू एकचोटि, उठ्नुहोस् न, उठ्नुहोस्, उठ्नुहोस् न, उठ्नुहोस्, उठ्नुहोस्। उहाँहरूको विवाह भएको झन्डै 60 वर्ष, 60 वर्ष भने 57 वर्ष भएछ विवाह भएको, 57 वर्ष भएछ। त्यसपछिबाट उहाँ मात्रै आउनुभएको छैन यो विवाहको कन्फरेन्समा। सुन्नुहोस् है, तपाईँलाई म बताउँछु, उहाँको छोरी ज्वाइँ पनि आउनुभएको छ। उठ्नुहोस् न तपाईँ पनि, उठ्नुहोस्, उठ्नुहोस्। कति वर्ष भयो तपाईँको विवाह भएको? 17 वर्ष भयो होइन? 17 वर्ष उहाँको विवाह भएको दुवैजनालाई हेर्नुहोस् है, उहाँको छोरी ज्वाइँ हुनुहुन्छ, फेरि फेरि उहाँको छोरी ज्वाइँ पनि आउनु भएको छ। उठिदिनुहोस् उहाँको छोरी ज्वाइँ, ल हेर्नुहोस्, 3 जेनेरेसन विवाहको कन्फरेन्सको लागि आउनुभएको छ। परमेश्वर खुसी हुनुहुन्न यस्तो कुरा देख्नु भएन भने? अनि उहाँहरूको चाहिँ छोरी ज्वाइँ, उहाँको चाहिँ नातिनी छोरी ज्वाइँ हुनुहुन्छ। साँचो कुरा हो यो चाहिँ। यो परमेश्वरले चाहिँ यसरी चाहिँ यो विवाहमा तिनैजना जोडीलाई आउनुभयो, जसबाट परमेश्वर खुसी हुनुहुन्छ। यो विवाहलाई चाहिँ यसै गरी होइन, उहाँको छोरी ज्वाइँले पनि उहाँको फलो गर्नुहुन्छ, 57 वर्षसम्म हामी सँगै जान्छ भन्नुहुन्छ। उहाँहरूले पनि भर्खर 1 वर्ष भयो, 6 महिना जे होस् परमेश्वरले दिनुभएको छ। हस्, धन्यवाद। उहाँहरूको लागि ताली बजाउँ त हामी एकचोटि। हस्, बस्नुहोस् हजुर। साँच्चै नै परमेश्वरले जुन कुरा हामीलाई दिनुहुन्छ यसबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्छ। मतलब विवाह हामी परमेश्वरलाई जहिले पनि मैले तपाईँहरूलाई भन्छु कि अब परमेश्वरले मलाई पत्नी दिनुभयो, परमेश्वरले मलाई पति दिनुभयो, अब हाम्रो सम्बन्ध चाहिँ झन् प्रगाढ बनाउँदै जानुपर्छ। जबसम्म हामी सबैले प्रगाढ बन्छ, जस्तै बाइबलको एउटा खण्डलाई हामी पढौँ, उपदेशक 4 अध्यायमा जाउँ, 9 पददेखि म पढ्दैछु, सुन्नुहोस् है। उपदेशक 4 अध्यायको 9 पद, एकजना भन्दा दुईजना असल हुन्। अघि हामीले भनिहाल्यो, अघि परमेश्वरले विवाह बनाउनु भयो, दुईजना असल असल परमेश्वर चाहनुहुन्छ। जे कुरा परमेश्वरले गर्नुहुन्छ असल हो। एकजना विवाह नगर्नुभन्दा विवाह गर्नु असल हो, किनभने तिनीहरूले आफ्नो परिश्रमको असल प्रतिफल पाउँछन्। किनकि तिनीहरू लोटे भने पनि एउटाले आफ्नो साथीलाई उठाउनेछ। सुन्नुहोस् है, आफ्नो साथीलाई उठाउनेछ। पतिले पत्नीलाई, पत्नीले पतिलाई उठाउनेछ। लड्यो भने लड्न सक्छौँ हामी, होइन? यो संसारमा, यो दूषित संसारमा हिँड्दाखेरि एक दिन हामी चिप्लिन सक्छौँ, लड्न सक्छौँ, खस्न सक्छौँ, तर त्यतिखेर उठाउने चाहिँ को छ? पति पत्नी साथीले। त्यो चाहिँ दुईजना सँगै हुँदाखेरि तिनीहरू लड्यो भने पनि तिनीहरूलाई उठाउनेछन्, उठाउनेछन्। त्यस कारणले यो कुरालाई ध्यान दिनु, होइन? त्यसपछि सुन्नुहोस् है, उठाउने छन् अर्को, किनभने त्यसलाई उठाउने अर्को कोही हुँदैन, होइन? लोट्ने हुँदा एक्लै हुन्छन् तिनीहरू, अनि हुँदैन। फेरि दुईजना सँगै सुत्यो भने तिनीहरू न्याना हुन्छन्, सजिलो कुरा। तर एक्लो भएर एकैजना कसरी न्यानो हुन सक्छ, होइन? एक्लै न्यानो हुन सक्दैन, दुईजना सुत्यो भने न्यानो हुन सक्छ। अनि कसैले एकजनालाई जित्यो भने दुईजनाले त्यसको सामना गर्नेछ। अनि 3 पोयाले बाटेको डोरी चाँडै चुडिँदैन, 3 सुताले बाँधेको डोरी चाँडै चुडिँदैन, हतपति चुडिँदैन। अब 3 सुता हामीलाई थाहा छ, विवाहमा 3 सुता के हो? एउटा सुता परमेश्वर, अर्को सुता पत्नीको लागि पति,
पत्नीको लागि पति र पतिको लागि पति, पति पत्नी र परमेश्वर। जहिले पनि हाम्रो विवाहको लागि हाम्रो लभरसँगै देखाउनु भएको थियो, एउटा हातले बनाएर मैले त्यसलाई तपाईँलाई यसरी यो तिन कुना छ होइन, यसलाई चाहिँ त्रिभुज पनि भनेर भनिन्छ। जसको कुरा तपाईँले देखिन्छ होइन। यहाँ चाहिँ के छ भने परमेश्वर, पति र पत्नी, यो 3 सुता जहिले पनि हामी सँगै सँगै साथमा जान सक्छ। यो 3 सुता तपाईँलाई मैले भन्नु खोजेको जहिले पनि सधैँ सँगै जानुपर्छ। अब यहाँ तपाईँलाई मैले एउटा कुरा गरेको, 3 सुताले बाँधेको, जति तपाईँ पति र पत्नी, सुन्नुहोस् है, पति र पत्नी जति त्यो परमेश्वरको नजिक जानुहुन्छ नि, जति परमेश्वरको नजिक जानुहुन्छ नि, तपाईँको सम्बन्ध हेर्नुहोस् त, तपाईँ परमेश्वरको यति नजिक जानुहुन्छ यो सम्बन्धको विश्राम पनि घट्छ। अझै तपाईँको सम्बन्ध नजिक जानु, तपाईँ जति माथि जानुहुन्छ, जति माथि जान्छ, त्यति घट्दै घट्दै जान्छ। त्यस कारणले गर्दाखेरि विवाहित जोडीले जहिले पनि परमेश्वरलाई पहिलो स्थानमा राख्नुपर्ने कुरा, जस्तै परमेश्वर, पति, पत्नी, जहिले पनि यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ कि हाम्रो सम्बन्ध चाहिँ हामी जहिले पनि तिन सूता, तिन पयाले अथवा तिन सूता भन्यो भने अर्को सोधिनु अर्थमा पर्दैन। तिनवटा डोरीका जहाँ बाँड्दा भने तिनवटा कुरा हुन्छ नि, तपाईँ देख्नु भएको छ, तिनवटा डोरीलाई यसरी बाँडिन्छ। यसरी तपाईँ बाँड्दै बाँड्दै सम्बन्धमा अगाडि बढाएर जानुहुन्छ भने यो सम्बन्धले चाहिँ परमेश्वरको महिमा हुन्छ। जसरी पिता, पुत्र र पवित्र आत्माको हामी एउटा देख्छौँ, यो सम्बन्ध जुन चाहिँ यो सम्बन्धलाई देख्छौँ। त्यसैले यो ट्रिनिटीको सम्बन्ध पिता, पुत्र र पवित्र आत्मा तिनै एक परमेश्वर हुनुहुन्छ। यसको मतलब पिता पुत्र होइन, पुत्र पवित्र आत्मा होइन, पवित्र आत्मा पिता होइन, तर उहाँ एक परमेश्वर हुनुहुन्छ, तिनै एक परमेश्वर हुनुहुन्छ। उहाँको सम्बन्ध के छ भने कार्यगत कुरामा चाहिँ फरक के छ भन्दाखेरि पिता परमेश्वर चाहिँ यसको चाहिँ योजनाकार हुनुहुन्छ भने येशू ख्रीष्टले चाहिँ यो योजनालाई पुरा गर्न क्रुसमा मर्नुभयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो तर उहाँ मर्नको लागि संसारमा मानिसको रूपमा आउनुभयो र पवित्र आत्माले उहाँले गरेको कामलाई देखाइदिनुहुन्छ। उहाँको बिचमा ठुलो र सानो, सानो र ठुलोको कुरा केही पनि छैन, र उहाँ एक परमेश्वर हुनुहुन्छ। तर पनि यो कुरालाई उहाँले चाहिँ जहिले पनि के गर्नुभएको छ, आदर गर्नुभएको छ। यो एकतालाई उहाँले आदर गर्नुभएको छ। त्यस कारण जहिले पनि पिताले पुत्रले के हुन्छ, म पिताको इच्छा बिना म एउटा पनि कुरा गर्दिनँ। उहाँले जुन काम गर्न आउनुभएको थियो पिताको इच्छालाई पुरा गर्ने कुरा हो। पवित्र आत्माले जहिले पनि पिता पुत्रको कुराहरूलाई लिएर उहाँले परमेश्वरको महिमा गर्ने कुरा गर्नुहुन्छ। त्यसै गरी मैले तपाईँलाई आज भन्नुपर्ने कुरा चाहिँ यो त्रिभुज जति तपाईँ सम्बन्ध परमेश्वरसित नजिक गर्दै जानुहुन्छ, तपाईँ पति र पत्नीको सम्बन्ध पनि त्यति नजिक हुन्छ। यसले चाहिँ प्रगाढ हुन्छ, यसले चाहिँ परमेश्वरको महिमा गर्ने कुरा गर्छ। त्यस कारणले गर्दा म तपाईँलाई के भन्छु भने आज एउटा बाइबलको उखान पढ्छु। पहिलो कोरिन्थी 11 अध्याय पावलले यहाँ भनेको जसरी म ख्रीष्टको देखासिकी गर्छु, सुन्नुहोस् है, पावलले के भन्छ, पावलले भन्छ, म येशू ख्रीष्टको देखासिकी गर्छु, म परमेश्वरको देखासिकी गर्छु, उसरी नै तिमीहरूले पनि मेरो देखासिकी गर्ने हो, मेरो देखासिकी गर्ने हो। अब यो भाइहरू, म तिमीलाई प्रशंसा गर्छु, सबै कुरामा तिमीहरूले मलाई सम्झना गर्छौ, मैले तिमीहरूलाई सुन्ने अनुसार तिमीहरूले पालना गर्छौ। तर तिमीहरूले यो कुरा जानेको म चाहन्छु, सुन्नुहोस् है, तर तिमीहरूले यो कुरा जानेको म चाहन्छु भनेको पावलले भन्छ, तिमीहरूले यो कुरा विवाहित जोडीले यो कुरा जानेको म चाहन्छु। सुन्नुहोस् है, यसलाई तपाईँलाई भन्छु होइन। अनि तिमीहरूले सुन्ने अनुसार तिमीहरूले यो कुरा जानेको म चाहन्छु। प्रत्येक पुरुषको शिर ख्रीष्ट हुनुहुन्छ, प्रत्येक पुरुषको शिर ख्रीष्ट हुनुहुन्छ। सुन्नुहोस् है। अनि स्त्रीको शिर पुरुष हो, अनि ख्रीष्ट चाहिँ को शिर चाहिँ परमेश्वर हो। अलिकति एकताको कुरा मलाई मैले गरेँ, तपाईँले भन्नु, जसै कि त्यहाँबाट हेर्नु भने जसै जहिले पनि त्यो कार्यगत हिसाबले हेर्ने हो भनेदेखि चाहिँ उहाँहरू समान एक परमेश्वर हुनुहुन्छ। उहाँहरूमा ठुलो सानो भेदभाव छैन, उहाँहरू एक परमेश्वर हुनुहुन्छ। तर जहिले पनि उनले के भन्छ, ख्रीष्टको शिर चाहिँ परमेश्वर हुनुहुन्छ। त्यस कारणले ट्रिनिटीको सेकेन्ड पर्सन भनेको येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो चित्रमा जुन कुरा गर्नुभयो त्यसमा चाहिँ अलग अनुसारको कुरा हुन्छ। त्यस कारणले परमेश्वरको महिमा गर्ने कुरामा जहिले पनि एउटा स्त्री र पुरुषले ध्यान दिनुपर्ने कुरा के छ भने मेरो शिर चाहिँ पुरुषले भन्नुपर्ने ख्रीष्ट हो, ख्रीष्टको कारणले म यहाँ छु। त्यस कारणले त्यो हामी पास्टर गालले लेखेको किताबको चाहिँ 10वटा कभरिङको बारेमा लेख्दाखेरि चाहिँ त्यहाँ पति पत्नीको छत्र छाया, पति पत्नीलाई परमेश्वरले जुन रूपमा सृष्टि गर्नुभयो त्यही रूपमा रहनको लागि भन्नुभएको छ। जसरी हामी देख्न सक्छौँ एफिसी 5 अध्यायमा चाहिँ दुईटा कुरा छ। पतिले चाहिँ आफ्नो पत्नीलाई प्रेम गर्नु, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो। याद गर्नुहोस्, त्यो प्रेम कस्तो प्रेम, अगापे प्रेम। त्यो प्रेम कस्तो थियो? आफू मरेर पनि आफ्नो रगत बगाएर मण्डलीलाई बचाउने प्रेम। त्यही प्रेम चाहिँ पतिले आफ्नो पतिले आफ्नो पत्नीलाई गर्छ। सुन्नुहोस् है, यो कुरालाई ध्यान दिनु आवश्यक छ। हरेक कुरा अनि पत्नीले चाहिँ आफ्नो पतिको आदर गर्छ, जसरी मण्डलीले ख्रीष्टको आदर गर्छ। मण्डलीले ख्रीष्टको आदर गरेन भने त्यो मण्डली मण्डली होइन। त्यस कारणले ख्रीष्टको आराधना गर्ने कुरा महत्त्वपूर्ण कुरा। त्यस कारणले तीन सुताले बाँधेको हो कि क्रिस्चियन विवाह सजिलै चल्दैन। त्यस कारणले जहिले पनि हामी परमेश्वरप्रति नजिक हुँदै जान्छौँ, हामी पिताप्रति परमेश्वरप्रति कति नजिक हुँदै जान्छौँ, हाम्रो समस्या अझै प्रगाढ रूपमा आउँछ। यदि समस्या आउँछ हामी परमेश्वरसित जान्छौँ, हामीले हिजो प्रार्थना गर्छौँ, आज प्रार्थना। त्यस कारण विवाहलाई, ईश्वरीय विवाहलाई तपाईँले कसरी भन्दा जब तपाईँ परमेश्वरप्रति पहिलो जहिले पनि हामीले के भन्नु भने सिकाउने क्रममा तपाईँले पहिला परमेश्वर हुनुहुन्छ, यो कुरामा कुनै पनि कुरा छैन। परमेश्वर सबभन्दा पहिला परमेश्वर हुनुहुन्छ, त्यसपछि परिवार परमेश्वर, परिवार बनाउनु, त्यसपछि सेवकाई। कहिलेकाहीँ हामीले त्यो कुरा गर्दाखेरि चाहिँ हामीले सेवकाईलाई, कामलाई, हामीले अर्को कुरालाई पहिलो स्थानमा दिँदाखेरि समस्या हुन्छ। उदाहरणको लागि तपाईँलाई धेरैचोटि भनेको छ, हामी ईश्वरीय विवाह गर्न चाहन्छौँ भने, ईश्वरीय विवाह परमेश्वरलाई पहिलो स्थानमा राख्न चाहन्छौँ भने हाम्रो विवाहलाई चाहिँ हामी सँगै बसेर श्रीमान श्रीमती बाइबल पढ्छौँ, परमेश्वरको वचन पढ्छौँ। समस्या आउँदाखेरि परमेश्वरसँग जान्छौँ। हामी समस्या आउँदा प्रार्थना गर्छौँ, समस्या आउँदा हामी झगडा गर्दैनौँ, समस्या आउँदा तैँले के भन्छ मैले के भन्छु भन्दै म परमेश्वरसँग। र अझ सही कुराले चाहिँ विवाहमा हामी के भन्नुपर्छ भने, अब विवाह भइसकेपछि हरेक बिहान विवाहिता जोडीले के भन्नु, अरू कामको विषयमा, धेरै किसिमको विषयमा सोच्ने भन्दा पहिला धेरै किसिमको कुरामा ध्यान दिनुपर्छ र के कमाउने, के खाने, के लाउने, के गर्ने भन्ने कुरा सोच्नुभन्दा पहिला चाहिँ हामीले के गर्नु आवश्यक छ, बाइबल पढ्नु। परमेश्वरसित अहिले हामीले बोल्नु भनेको, परमेश्वरसित जब हामी कुरा गर्छौँ भनेदेखि हामी के गर्छौँ, अहिले कसरी कुरा गर्छौँ? धेरै मान्छेले गलत कुरा किसिमका कुराहरू सिकाउँछन् होला, त्यो बेग्लै कुरा, तर परमेश्वरसित तपाईँ भेट्न चाहनुहुन्छ भने बाइबल पढ्नुहोस्। हरेक बिहान तपाईँ जानुहोस्, परमेश्वरसित सुन्नुहोस्, परमेश्वर के भन्नुहुन्छ, तपाईँ सँगै जानुहोस्, सँगै जानुहोस्। होइन श्रीमान, कहिलेकाहीँ श्रीमान, श्रीमान, त्यस कारण हामी हाम्रो बाइबल कलेजमा, हाम्रो बाइबल कलेज विशेष मिसन ओरिएन्टेड भएको कारणले पुरुषलाई मात्रै भन्छौँ, तर जसको विवाह गरेको उसको पत्नी सहित आउनुपर्छ पनि भन्छ। सबैजना आउनुहोस्, बाइबललाई पढ्नुहोस्, बाइबललाई जान्नुहोस्। तपाईँको विवाह के रहेछ, परमेश्वरले के चाहनुभएको रहेछ, तपाईँलाई विवाह परमेश्वरले कुन उद्देश्यले गर्नुभएको छ, त्यो कुराको रहस्य र गहिराई तपाईँ बुझ्नुहुन्छ। तपाईँ हरेक बिहान बाइबलमा परमेश्वरको तीन सुताले बाँधेको रोटी सुन्नुहोस् है, तपाईँ परमेश्वरप्रति जानुहोस्, परमेश्वरलाई भन्नुहोस्। बिहान उठ्ने बित्तिकै सबभन्दा पहिलो काम तपाईँलाई यही भन्छु, बाइबलमा, किनभने आफ्नो पति जसले चाहिँ ख्रिस्टलाई विश्वास गर्छ उसको शिर ख्रिस्ट हुनुहुन्छ, अनि पत्नीको शिर चाहिँ उसको पति। यो कुरालाई कहिले पनि नभुल्नुहोस्। किनभने त्यसको मतलब मैले भने यो ट्रिनिटी मैले देखाउँदाखेरि यहाँ ठुलो र सानोको कुरा छैन। येशू ख्रिस्टको शिर परमेश्वर हुनुहुन्छ भन्नुको अर्थ येशू ख्रिस्ट परमेश्वरको कुरा, परमेश्वरको एकताको कुरा नपर्छ। त्यस कारण तपाईँ र म चाहिँ सानो ठुलोको कुरा छैन, तपाईँको मेरो ठुलो कुरा। तपाईँ हरेक बिहान हामी परमेश्वरसँग जान्छौँ, बाइबल पढ्छौँ, हामी सँगै गर्छौँ। पास्टर बलि भन्नुभएको नि होइन, हरेक बिहान आफ्नो श्रीमतीलाई बोलाउँ, आउनुहोस् प्रिय, मायालु। के भन्नुहुन्छ अहिले अमेरिकातिर मनी, डार्लिङ होइन, यस्तो शब्दहरू प्रयोग गर्छ। हामीले शब्दहरू बाइबलले आफ्नो पत्नीलाई, आफ्नो पतिलाई, पतिले पत्नीलाई हनी, पतिले पत्नीलाई हनी भन्नुहुन्छ। आऊ हामी सँगै बस्छौँ, हामी परमेश्वरको जाउँ, वचन पढाउँ पर्यो, प्रार्थना गर्नु पर्यो। त्यस कारणले पहिला जानुहोस्, तपाईँले हरेक बिहान चाहिँ परमेश्वरसित सोध्नुहोस्, परमेश्वरकोमा जानुहोस्, बाइबललाई पढ्नुहोस्, परमेश्वरबाट सुन्नुहोस्, परमेश्वर के भन्नुहुन्छ। जब हामी परमेश्वरबाट सुन्छौँ नि, अनि परमेश्वरबाट जान्छौँ नि, अनि परमेश्वरले हामीलाई सही किसिमका कुराहरू बोल्नुहुन्छ। हरेक बिहान हामी हाम्रो परमेश्वरबाट सुरुवात गर्नु। मतलब सुरुमा उठ्नुदेखि तपाईँले अरू कुरा छोड्नु, त्यो घरमा फोहोर हो, त्यहाँ जानुपर्ने ठाउँमा काम छ, धेरै जसो कुरा हुन्छ, अल्छी लाग्ने कुराहरू छ नि, मैले त बाबा भन्ने गर्छु। कहिलेकाहीँ हामीलाई बिहान उठ्नु मलाई अल्छी लाग्छ भन्नु हुँदैन, कसलाई अल्छी लाग्छ, कसैको आइडिया सिकाउँछ।
तपाईँ ढिला सुत्नुहुन्छ, चाँडो उठ्नु सक्नुहुन्न। त्यस कारण चाँडो सुत्नु, चाँडो उठिहाल्नु सजिलो छ उपाय, यो गाह्रो छैन उपाय। हरेक बिहान चाँडै उठ्नु। येशू ख्रीष्टले के गर्नुहुन्छ? उहाँको दैनिक जीवनमा के थियो थाहा छ तपाईँलाई? बिहान सखालै उठ्नुहुन्थ्यो, प्रार्थना गर्नु जानुहुन्थ्यो, पितासँग उहाँले सम्बन्ध, पितासँग समय बिताउनुहुन्छ। त्यस कारण हरेक वैवाहिक जोडीले यदि परमेश्वरसित समय बिताउन चाहन्छ भने हरेक बिहान परमेश्वरसँग उसको हरेक बिहान परमेश्वरले ताजा कुरा दिनुहुन्छ। बाइबल पढ्नुहोस्, एक अध्याय पढ्नुहोस्। या म भन्छु एक अध्याय पढ्न सक्नुहुन्न तपाईँ, एक प्याराग्राफ मात्रै पढ्नुहोस्। मतलब बाइबललाई पढ्ने कुरामा ध्यान दिएर पढ्नुहोस्। म खालि त्यो हामी पहिला पहिला पढेको, स्वस्थानी पढेको, थोरै पढ्नुहोस्, मतलब अध्ययन गर्नुहोस्, बाइबललाई मनन गर्नुहोस्, बाइबललाई कण्ठ गर्नुहोस्, बाइबललाई थोरै पढ्नुहोस्, एक दिन एउटा कुरा कण्ठ गर्नुहोस्। त्यो मतलब परमेश्वरसँग विवाहिता जोडीले परमेश्वरले यही कुरा गरेको छ, सँगै गर्नुहोस्, श्रीमान श्रीमती बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरसित तपाईँको सम्बन्ध जति गहिरो नजिक हुँदै जान्छ नि, त्यसपछि संसारिक कुराबाट तपाईँ टाढा हुनुहुन्छ, तपाईँ परमेश्वरमा रमाउने कुराहरू सिक्नुहुन्छ। त्यस कारण हरेक जोडीले बाइबल पढ्नु, तीन कोयाले बाँधेको डोरी, तीन सुताले बाँधेको डोरी घरप्रति जोडी यसलाई जोडिनु सकिँदैन। साथै तपाईँलाई त्यही प्रिन्सिपललाई फलो गरेर होला, मैले डोरी बाँध्ने चलनमा तिनवटै सुता हुन्छ, दुईवटा सुताको मात्रै डोरी बाँध्दैन। तपाईँले हरेक डोरी गरेको तिनवटा सुता मतलब यसले चाहिँ बलियो हुन्छ भने तिन सुताको डोरी बाँध्नु, कपाल बाँधेको पनि तिनवटा बाँध्दैन, तिनवटा कपाल बाँध्दैन। त्यसैले डोरी तिन सुताको बाँध्नु, परमेश्वरसँगै जानु, पत्नीसँगै जानु, सँगै गाँसिनु, सँगै जानु, जसले चाहिँ परमेश्वरको महिमा गर्छ। त्यसैले परमेश्वर यही चाहनुहुन्छ। म तपाईँलाई भन्छु, हरेक समय समय बिताउनुहोस् परमेश्वर एकछिन त्यो क्वालिटीको समय याद गर्नुहोस् त, परमेश्वर आफ्नो पितासँग समय बिताउनु। त्यसैले हामी पनि श्रीमान श्रीमतीले परमेश्वरसित समय बिताउनु, परमेश्वरको इच्छा खोज्न सक्नुहुन्छ, परमेश्वर के चाहनुहुन्छ। मैले आज भन्नु खोजेको कुरा चाहिँ जुन तिन कोयाको, तिन सुताको, तिन सुताबाट न एउटा सुता के भन्छ, एउटा मान्छे भन्दै यो एउटा लट्ठी भाँच्न सकिन्छ, दुईवटा लट्ठी भाँच्छ, तिनवटा लट्ठी भाँच्न गाह्रो। त्यस्तै प्रकारले तपाईँ छुट्टै छुट्टै शैतानले चाह्यो भने के गर्छ, त्यसलाई भाँच्नको लागि छुट्टै पारेर एक एउटा भाँच्नलाई काटा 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 भाँच्न सक्छ। त्यसो भएको हामी चाहिँ परमेश्वरबाट कहिले पनि टाढा नहुनु, कहिले पनि टाढा नहुनु। जब टाढा हुने कुरा आउँछ, हामीलाई संसार परिस्थिति अवस्थाले टाढा गर्ने कुरातिर लान्छ, र हामी परिस्थितिभन्दा माथि हो हाम्रो परमेश्वर। र परमेश्वरले तपाईँलाई अगुवाई गर्छ। परमेश्वर बाइबल पढ्ने, सुन्दै परमेश्वरबाट सुन्ने र परमेश्वरको कुरालाई ध्यान दिने वैवाहिक सबभन्दा यो विवाह चाहिँ परमेश्वरले यही गरेको छ। हरेक विवाहमा परमेश्वरले यही चाहनुहुन्छ। अनि त्यसपछि 57 वर्ष जान्छ, अनि त्यसपछि 52 53 वर्ष जान्छ, अनि त्यसपछि 40 41 वर्ष, त्यसपछि मात्रै मान्छे तपाईँहरूले सम्बन्ध टुक्रिन सक्छ। र यसले फाइदा हुँदैन, शैतान खुसी हुन्छ। तपाईँले परमेश्वरसँग सम्बन्ध स्थापना गरेको कुरा हरेक वैवाहिक जोडी हामीले यहाँ पास्टरहरू छौँ, अगुवाहरू छौँ, र हरेक अगुवा पास्टरले चाहिँ परमेश्वरसित सम्बन्ध स्थापना गरेको आफ्नो विवाहलाई असल बनाउनु। आमेन। एउटै कुरा मैले तपाईँलाई तिन कोयाले बाँधेको डोरी त्यस कारण तपाईँ परमेश्वरसित सँगै रहनको लागि, सँगै रहनु, जति नजिक जानुहुन्छ त्यति सम्बन्ध प्रगाढ हुनुहुन्छ परमेश्वरको महिमा। वैवाहिक जोडी गर्ने काम यही हो। आमेन।
आमेन।
हुन्छ।
मलाई चाहिँ पर्याप्त छ। अब त्रिएकताको उदाहरण यो सुन्दर छ। अनि जति हामी येशू ख्रीष्ट श्रीमान श्रीमती, जति हामी येशू ख्रीष्टको नजिक, त्यति नै हामी परमेश्वरको नजिक, सँगसँगै हामी एकअर्काको पनि नजिक। अनि त्यो चाहिँ अत्यन्तै शक्तिशाली सम्बन्ध हुँदछ। अनि हामीलाई थाहा छ, अर्को सन्देशभित्रको अर्को कुरा, मानिस एक्लो रहन चाहिँ असल छैन। अनि बारम्बार हामीले सुन्छौँ कि परमेश्वर त्यहाँ चाहिँ हुनुहुन्थ्यो, आदमको निम्ति परमेश्वर त्यहाँ चाहिँ हुनुहुन्थ्यो, अनि हरेक बिहानी चाहिँ परमेश्वर आउनुहुन्थ्यो। अनि भनौँ न आदमसँग परमेश्वर हुनुहुन्थ्यो, अनि परमेश्वरले भन्नु भएन कि म नै तिम्रो निम्ति पर्याप्त छु, तिमीलाई चाहिँ भनौँ न हब्बाको आवश्यकता छैन। तर परमेश्वरले भन्नुभयो हो, र मानिस एक्लो रहन असल छैन। अनि परमेश्वर मानिसको निम्ति परमेश्वर हुनुहुन्छ, तर सँगै फेरि मानिसको निम्ति चाहिँ श्रीमान र श्रीमती पनि, श्रीमान र श्रीमती। अनि कतिपय हाम्रा आवश्यकताहरू चाहिँ श्रीमानको कतिपय आवश्यकताहरू श्रीमतीले मात्र पुरा गर्न सक्छ, अनि श्रीमतीको कतिपय आवश्यकताहरू चाहिँ श्रीमानले मात्रै पुरा गर्न सक्छ। अनि जब दुईजना चाहिँ परमेश्वरसँग घनिष्ठ हुन्छन् भने त्यो चाहिँ अत्यन्तै चाहिँ सुन्दर हुन्छ। अनि यो पनि एउटा राम्रो सोच चाहिँ हामीले देखिरहेका थियौँ। अनि यसो शैतानले चाहिँ जब पनि हाम्रो जीवनमा कठिन परिस्थिति आउँछ, शैतानको उद्देश्य चाहिँ त्यो परिस्थितिबाट चाहिँ फाइदा लिनु, फाइदा उठाउनु। कतिपय हामी आफैले निम्ताएका हुन्छौँ अथवा त्यो एउटा स्वाभाविक परिस्थिति घटना हुन्छ, तर जो शैतानले चाहिँ फाइदा उठाउन चाहन्छ, हाम्रो जीवनमा भएको घटनाक्रमबाट चाहिँ फाइदा उठाउन चाहन्छ। अनि त्यो फाइदा भनेको यो हो कि अब यो व्यक्तिको जीवनमा यस्तो भइरहेको छ, यसको विवाहमा यस्तो भइरहेको छ, यसको परिवारमा यस्तो भइरहेको छ, अब यसले परमेश्वरलाई नपछ्याओस्। होइन, म यो परिस्थितिलाई प्रयोग गरेर चाहिँ, होइन, ध्यान दिनुहोस् होइन, शैतानको योजना चाहिँ यो हुन्छ कि हाम्रो जीवनमा घटेको परिस्थितिलाई प्रयोग गरेर हामीलाई येशू ख्रीष्टको पछि नलाग्ने तुल्याउने। अनि उसले त्यो परिस्थितिलाई प्रयोग गर्छ र यिनीहरू पछि नलाग्नु भने हामी पनि जब त्यो अप्ठ्यारो परिस्थिति आउँछ भने हामी सङ्गति नजानको निम्ति हामी सोध्छौँ, होइन, बाइबल नपढ्नको निम्ति हामी सोध्छौँ। अनि पास्टर बुवाले सुन्दर तरिकाले बाइबल पढ्ने विषयमा चाहिँ ल्याउनु भएको थियो, बाइबल नपढ्नको निम्ति, प्रार्थना नगर्नको निम्ति, येशू ख्रीष्टलाई नपछ्याउनको निम्ति, होइन, शैतानले चाहिँ संसार हुँदै हाम्रो पुरानो पाप स्वभावमा चाहिँ येशू ख्रीष्टलाई नपछ्याओस्, यो परिस्थितिलाई प्रयोग गरेर चाहिँ, त्यो कठिन परिस्थितिलाई प्रयोग गरेर चाहिँ यो जोडीले होइन परमेश्वरलाई येशू ख्रीष्टलाई नपछ्याओस्। अनि त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ मेरो पछि लाग, र मेरो पछि लाग। उहाँले विशेष गरेर पत्रुसलाई सुरुमै मेरो पछि लाग भन्नुहुन्छ अनि अन्तिममा पनि मेरो पछि लाग, होइन, भन्नुको मतलब के हो, पत्रुस मेरो पछि लाग्न नछोड। तपाईँ र हामी पनि होइन, जब हाम्रो परिस्थितिमा चाहिँ हाम्रो विवाहमा, हाम्रो परिवारमा जब परिस्थिति आउँछ, कठिन परिस्थिति आउँछ, अनि शैतानले पनि त्यो परिस्थितिलाई प्रयोग गरेर हामीलाई येशू ख्रीष्टको पछि नलाग्ने तुल्याउन खोज्छ, तर हामी येशू ख्रीष्टको पछि लागिरहन्छौँ, येशू ख्रीष्टसँग घनिष्ठ भइराख्छौँ, होइन। अनि त्यो त्रिएकताको चित्र र अनि परमेश्वरसँगको हाम्रो घनिष्ठताको चित्र मलाई लाग्छ अत्यन्तै सुन्दर हो। ठिक छ।
हुन्छ, फेरि पनि जयमसी। हामी फेरि पनि फेरि पनि भनिरहन्छौँ है। साँच्चै नै जसरी हाम्रो पहिलो विवाहको मोडल चाहिँ नि आदम र हव्वाको भएको थियो होइन, त्यो चाहिँ कहाँ भएको थियो? बगैँचामा भएको थियो होइन। बगैँचामा हराभरा होइन, सबै मजाले खानु पाउँथ्यो। त्यो हराभरा विवाह अहिले पनि परमेश्वर चाहनुहुन्छ। अनि अघि पास्टर राजनले भन्नुहुन्थ्यो अहिले त विकृतिहरू आएर कुकुरसँग समान बिहा गर्छ। त्यो मोडलमा के थिए? एकजना पति थिए, एकजना पत्नी थिए। त्यहाँ जनावरहरू सृष्टि गरिएका थिए, कुकुर पनि थियो, गधा पनि थियो, घोडा पनि, घोडी पनि थियो, जे पनि थियो। त्योसँग त बिहा गरिदिनु भएन परमेश्वरले। किन? पति र पत्नी नै त्यो विवाहको पहिलो मोडल चाहिँ त्यो थियो होइन। अनि अहिले हामीले यो त्रिएक परमेश्वरको बारे सुन्यौँ। अनि त्यो जसरी अहिले मैले भनेको जस्तै गरेर अहिले उहाँले दुरुस्तै होइन चित्र बनाएर गराइदिनु भयो। तीन सुताको जति हामी परमेश्वरको नजिक नजिक जान्छौँ त्यति त्यति हामी पनि नजिक हुँदै जान्छौँ, दम्पति पति र पत्नी पनि, र अनि परमेश्वरसँग एक हुन पुग्छ होइन।
उहाँले नमस्ते मनाउनु भएको छ है अहिले।
अनि त्यसपछि अरू धेरै कुराहरू सुन्यौँ। एकचोटि मलाई एउटा फेरि पनि जोकको सम्झना आयो। एकचोटि एउटा जोडीको विवाह भएछ होइन, विवाह पनि एउटा जोडीको हो होइन, श्रीमान श्रीमती चाहियो, के अरे पति केटा र केटी चाहियो। अनि त्यसपछि विवाह भएछ। अनि उतातिर एउटा विदेशमा क्रिस्चियन नै हुन्, विदेशमा एउटी उनको आफन्त पत्नी नै बस्ने रहेछ। अनि उनले थाहा पाइछन्, निमन्त्रणामा आउन पाएनछन्। अनि उतैबाट टेलिग्राम पठाइदिन् बधाईको लागि। टेलिग्राममा जति त्यो मेसेजमा जति बढी शब्दहरू लेख्यो त्यति बढी खर्च हुने हुनाले उनले के पठाइदिन् भनेदेखि पहिलो यूहन्ना 4:18 मात्रै भनेर पठाइदिन्। हेर्नुहोस् है, याद गर्ने, पहिलो यूहन्ना 4:18 मात्रै भनिदिउँ, अरू लेख्दाखेरि पैसा बढिजान्छ भनेर त्यो मात्रै लेखिदिउँ होइन। त्यसपछि त्यो अपरेटरले मेसेज गर्दाखेरि त्यो पहिलो चाहिँ छुट्याइदिएछ, वान चाहिँ छुट्याइदिएछ, एक छुट्याइदिएछ। यूहन्ना पहिलो यूहन्ना 4:1, यूहन्ना 4:18 सट्टा यूहन्ना 4:18 मात्रै भयो। पहिलो यूहन्ना 4:18 के थियो भनेदेखि प्रेममा डर हुँदैन, सिद्ध प्रेमले डर हटाइदिन्छ। अब त्यसको अनर्थ के हुन गयो, त्यो एक हटाएर हेर्ने, पहिलो एक हटाएर 4:18 मात्र हुने के भयो भने पतिहरू त तिम्रा 5जना भइसकेका छन्, अनि अहिले जो तिमीसँग छन् ती तिम्रा पति होइन। त्यो केटीको हालत के भयो होला सम्झनुहोस् त, त्यो तस्बिरलाई आफ्नो उसमा लिएर आउनुहोस् त। अहिलेका त्यो एक अङ्ग एकले कतिको फरक पार्छ होइन। शैतानले पनि हामीलाई धेरैचोटि अनेक किसिमले होइन, एक त हो नि भनेर अनेक किसिमले बिथोल्न खोज्छ। हामीले चाहिँ नि जब बिथोल्न खोज्छ, पास्टर राजनले भन्नुभयो, पास्टर गणेशले भन्नुभयो, हामी चाहिँ नि परमेश्वर कहाँ जाउँ, तर खै परमेश्वर भन्नु होला होइन, परमेश्वरले वचन दिनुभएको छ, वचनमा जाउँ होइन त। अनि अझ कति कुरा बुझ्दैन, प्रार्थनामा मागौँ, उहाँले नझर्किकन हामीलाई परमेश्वरले नझर्किकन दिनुहुन्छ। अलिकति मेरो नातिहरूकै गवाही भन्नु मन लाग्यो। नातिहरू चाहिँ नि जब अलिकति त्यो बदमासी गरेका हुन्छन्, अनि मैले चाहिँ जहिले पनि मलाई धेरै परमेश्वरको वचनको मैले उ गरेँ होइन, आफूलाई परमेश्वरको वचनको धेरै खण्डहरू धेरै पदहरू चाहिँ मलाई कण्ठ छ। त्यसो भएर उनीहरूले जे जे बिगारिरहेका हुन्छन् त्यो बेलामा म चाहिँ परमेश्वरको वचनबाट उनीहरूलाई सुधार्ने प्रयास गर्छु। अनि सुधार्ने प्रयास गर्दाखेरि अनि उनीहरूले त्यो ग्रेटर चर्च, पास्टर राजन, वा ग्रेटर चर्च यिनीहरू पढाउनु, अनि उनीहरूलाई जुन जुन त्यो जिज्ञासा हुन्छ त्यो उनीहरूले सोध्छन् क्या, धेरै कोही कोही त जटिल पनि हुन्छन्, अलि गाह्रो पनि हुन्छ, त्यो पनि परमेश्वरमा माग्छु। अनि अहिलेसम्म परमेश्वरले दिनुभएको छ ठिक ठिक जवाब, उनीहरू परमेश्वरको महिमा गर्छन्, ग्रेटर देशको महिमा गर्छन्। हेर्नुहोस्, हामी परमेश्वरप्रति धन्यवादी पनि हुनुपर्छ। मेरो अलिकति विश्वासी हुनुभन्दा पहिलो जीवन अनि पहिलेको जीवन, म अहिले 21, 22, 23 वर्ष भयो होला अहिले प्रभुमा आएको। अनि त्यतिन्जेलसम्म मैले श्रीमतीहरूलाई छोराछोरीहरूलाई धेरै दुःख दिएँ। जाँड खान्थेँ 24 घन्टा, बिहान उठेपछि पुग्यो, पहिले चाहिँ लुकी लुकी पुगेको त्यो बेला अहिले जस्तो घर थिएन हाम्रो गाउँतिर, अब लुकी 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 जाँड घुमेर अनि आउने बेला लुकी लुकी के अरे सब घरको चुलो चुलोमा पऱ्यो, त्यस्तो खराब भयो, त्यस्तो थियो। अनि घरमा धेरै रोएँ, बेलामा खाना खुवाउन आएन। अनि पहिले चाहिँ मैले आफैले खाना बनाउनु पर्ने हुन्थ्यो, अनि त्यो बेला कहाँ खाना बनाउनु, एक तकली खान्थ्यो, अनि मात्रै भन्यो हुइका है भरे त भोकै सबैजना परिवारहरू त्यस्तो गर्नुभयो। मेरो बुवा हुनुहुन्थ्यो, कट्टर हिन्दू हुनुहुन्थ्यो होइन। अनि उहाँले त मलाई उहाँ विशेष गरेर छालाको जुत्ता लाउनुहुन्थ्यो भने चाहिँ, अनि आफूलाई जाँड खाएर अनि त्यो ढलेको बेलामा त्यो लात्ती लात्ती हानेको याद छैन। मेरो जिउलाई यति मसाज भएछ कि म अहिले पनि अलिकति त्यो छालाको जुत्ताले हान्दाखेरि त्यति र परिवारलाई मैले त्यस्तो दुःख दिएँ। अनि जब मैले प्रभुलाई पाएँ त्यसपछि मेरो बाबा बुबा त्यस्तो कट्टर हिन्दू हुनुहुन्थ्यो। अनि मेरो विषयमा त जाम्बा त्यही हो नि, निन्दा गऱ्यो भने मेरो बाबु बानीले पनि यस्तोमा समय है गएर यस्तोमा समय मेरो छोराले के गर्दैछ, मेरो छोराले ठिक गर्दैछ, मेरो छोराको उहाँले प्रभुलाई नचिन्नु भयो भने चिन्नु भयो थाहा छैन मलाई, हामीले सुनाइरहनु भएको मृत्यु हुने बेलासम्म उहाँ 15 वर्ष बाँच्नुभयो, अहिले 2-3 वर्ष कति भयो। सुनेर पनि ठिक छ, तिम्रो पनि ठिक छ, मेरो पनि ठिक छ भन्नुहुन्थ्यो। यसरी जब प्रभुमा आएँ तब चाहिँ हाम्रो विवाह प्रभुका विवाह यदि भौतिक रूपमा पनि हामीलाई रक्षा गराउनु भएको छ, आत्मिक रूपमा पनि हामी प्रभुको वचनमा सिक्दैछौँ।
एउटा कुरा तपाईँलाई याद त्यही कुरा त्यो प्रभुलाई नपाउँदाखेरि जुन कुरा प्रभुलाई पाइसकेपछि कुराहरू चाहिँ प्रभुले चाहिँ धेरै कुराहरूमा चाहिँ आशिषित गर्नुभएको छ। त्यस कारण हामी जस्तै भनौँ न, मैले त्यो के हुन्छ भने हाम्रो वैवाहिक जीवनमा चाहिँ हामी घमण्डी हुन्थ्यौँ। अनि कस्तो भन्दाखेरि एउटा कस्तो भने मलाई चुरोट नखाइकन चाहिँ मलाई केही पनि हुँदैन बिहान भने जस्तै हामी मान्छेले चुरोट खाने पैसालाई मात्रै जोगाएर राख्यो भने पनि त्यो जोग्छ नि, त्यो आशिष हो नि। परमेश्वरसँग सम्बन्ध हुने चुरोट बन्द गर्ने, जाँड रक्सी बन्द गर्ने भनेको के हो भन्दा त्यसले चाहिँ वैवाहिक जीवनमा चाहिँ त्यही जाँड रक्सीले असर पारेको थियो, त्यही जाँड रक्सीले चाहिँ समस्या पारेको थियो। अनि समस्या पार्ने कुराले चाहिँ अनि जब त्यो कुरा परमेश्वरमा त्यो कुरा छोडियो नि, त्यसले चाहिँ त्यही कुराले चाहिँ प्रशस्त आशिष गर्नुभयो। यो कुरालाई चाहिँ मानिसहरूले सम्झेको विवाहमा। त्यस कारण परमेश्वरसित जति नजिक हुँदै जान्छौँ त्यसले चाहिँ हाम्रो जीवनमा महत्त्वपूर्ण कुरा गर्छ भन्नुभएको एकदम महत्त्वपूर्ण कुरा हुन्छ। हाम्रो पास्टर सुभाष।
जय मसीह सबैजनालाई। पास्टर बुवाले भर्खरै बताउँदै हुनुहुन्थ्यो उपदेशक 4 अध्यायको 9 पदबाट हैन। अनि त्यहाँ चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो कि 3 सुताले बाँधेको डोरी चाहिँ बलियो हुन्छ हैन। अनि उहाँले बताउँदै हुनुहुन्थ्यो कसरी पति पत्नी र परमेश्वर चाहिँ त्यहाँ चाहिँ एउटै सम्बन्धमा जोडिएका छन् हैन, एउटै सम्बन्धमा जोडिएका छन्। अनि त्यही भन्दै गर्नु हुँदाखेरि म सोच्दै थिएँ, जब मानिस जाति चाहिँ पापमा थियो हैन, येशू ख्रीष्टले त्यो पाप मानिस जातिको निम्ति एउटा समस्या भइरहेको थियो हैन। अनि येशू ख्रीष्टले त्यो समस्यालाई समाधान गर्नको निम्ति उहाँ के गर्नुभयो त? क्रुसमा जानुभयो हैन, क्रुसमा जानुभयो। अनि हामी यहाँ छेउ रोमी 6 अध्यायको 4 पदमा पढ्छौँ भने यहाँ चाहिँ यसरी लेखिएको छ, यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युमा गाडियौँ, जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनु भयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नुपर्छ। अनि त्यसै गरी 13 पदमा पढ्छौँ भने यहाँ चाहिँ यसरी लेखिएको छ, न त आफ्ना अङ्गहरूलाई नै अधर्मको हात हतियारको रूपमा पापको वशमा सुम्प, तर मरेकाहरूबाट जिउँदा भए झैँ गरी तिमीहरूले आफूलाई परमेश्वरको वशमा सुम्प। होइन, यहाँ चाहिँ याद गर्नुहोस् त, यहाँ चाहिँ भनेको छ येशू ख्रीष्टले चाहिँ हाम्रो पापलाई हैन नष्ट गर्नुको निम्ति उहाँ क्रुसमा जानुभयो। अनि हामी भन्दछौँ कि हामी ख्रीष्टसँगै क्रुसमा मरिसकेका छौँ हैन, हामी ख्रीष्टसँगै क्रुसमा मरिसकेका छौँ। अनि जब हाम्रो याद गर्नुहोस् त, जब हाम्रो सम्बन्धमा, जब हाम्रो विवाहमा समस्या आउँछ भने हामी चाहिँ क्रुसमा जान आवश्यक छ, जसरी येशू ख्रीष्ट पनि क्रुसमा जानुभयो हैन। याद गर्नुहोस् त, उत्पत्ति 3 अध्यायमा हामीले बारम्बार सुनिरहेका छौँ हैन। त्यहाँ चाहिँ उत्पत्तिको पुस्तकमा परमेश्वरले विवाहको सुरुवात गर्नुभयो, विवाहको संरचना दिनुभयो। उहाँले आफ्नो योजनामा, याद गर्नुहोस् त, आफ्नो योजनामा विवाहलाई सहभागी गराउनु भएको थियो। तर शैतानले त्यहाँ चाहिँ छल गर्यो र त्यहाँ चाहिँ विवाहमा समस्या आउन थाल्यो हैन। पापको कारणले गर्दाखेरि आजसम्म पनि हाम्रो विवाहमा किन समस्या आउँछ भन्दाखेरि पाप त्यहाँ चाहिँ छ हैन। पापको कारणले गर्दाखेरि त्यहाँ चाहिँ विवाहमा समस्या आउँछ। अनि येशू ख्रीष्टले त्यसको समाधान निकालिसक्नु भएको छ, त्यो क्रुसमा जानु, अनि त्यो क्रुसमा जानु। अनि हाम्रो विवाहमा पनि जब समस्या आउँछ भने हामी क्रुसमा जान आवश्यक छ। र एक दिन हैन अन्तिममा भनौँ न, एक दिन अन्तिममा जब हामी प्रकाश 19 अध्यायमा हेर्छौँ, त्यहाँ चाहिँ थुमाको विवाह भोज देख्छौँ हैन, जहाँ चाहिँ थुमाले, जहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ हामीसँग विवाह गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ विवाहका सबै समस्याहरू उहाँले पूर्ण रूपमा नष्ट गरिदिनुहुन्छ। अनि त्यही पशुवाला चाहिँ प्रचार गर्दै हुनुहुन्थ्यो, अनि म सोच्दै थिएँ हैन। अनि भनौँ न त्यहाँ चाहिँ मलाई यो थटहरू आइरहेको थियो। अनि मैले लुका 6 अध्यायको 31 पद पनि सम्झँदै थिएँ हैन, जस्तो तिमीहरूलाई अरूले गरेको तिमी चाहन्छौ त्यस्तै पहिला के गर, तिमीले अरूलाई गर। याद गर्नुहोस्। अनि एकछिन हामी सोचौँ न, ख्रीष्टले हाम्रो निम्ति के गर्नुभयो, एकछिन हामी सोचौँ होइन। हाम्रो थुमासँग विवाह हुन्छ भनेर प्रकाशको पुस्तकमा हामीले भर्खरै भन्यौँ होइन। एक दिन येशू ख्रीष्टले हामीसँग विवाह गर्नुहुन्छ। उहाँले विवाह गरेपछि उहाँले कस्तो व्यवहार गरेको हामी चाहन्छौँ, हामीसँग कस्तो व्यवहार गरेको उहाँले चाहन्छ। याद गर्नुहोस् त, त्यही व्यवहार आज हामी एकअर्कालाई गरौँ न होइन। जब हाम्रो विवाहमा समस्या आउँछ भने त्यो समस्यालाई पन्छाउँ र त्यसको सट्टा हामी के गरौँ, ख्रीष्टले मसँग कस्तो व्यवहार गरेको चाहनुहुन्छ त्यो व्यवहार चाहिँ म मेरो श्रीमानलाई, त्यो व्यवहार चाहिँ म मेरो श्रीमतीलाई गर्न सक्छु होइन। अनि त्यहाँ चाहिँ जब होइन पास्टर बुवाले बारम्बार बारम्बार भन्दै हुनुहुन्छ, जति हामी परमेश्वरको नजिक हुन्छौँ हामी एकअर्कासँगको सम्बन्धमा त्यति नै घनिष्ठ हुँदै जान्छौँ होइन, घनिष्ठ हुँदै जान्छौँ। हामी एकअर्कासँग घनिष्ठ हुन कोसिस गर्छौँ शारीरिक कुराहरूद्वारा होला, केही समयको निम्ति हामी घनिष्ठ हुन सक्छौँ होइन। श्रीमतीलाई मन परेको कुरा म पनि मन पऱ्यो भनिदिन सक्छु, तर केही समयपछि गएर त्यहाँ चाहिँ के हुन्छ, फेरि त्यहाँ चाहिँ टाढापना आइहाल्छ। तर जब हामी दुवैजना होइन, जब हामी दुवैजना एकअर्कासँग भनौँ न, एकअर्का मिलेर होइन परमेश्वरको नजिक हुन्छौँ भने अवश्य पनि हामी एकअर्काको नजिक हुन्छ होइन। आफसे आफ यहाँ चाहिँ पास्टर बुवाले चित्र बनाउनु भएको छ, हेर्नु त, श्रीमान पति पनि परमेश्वरको नजिक हुँदैछ, पत्नी पनि परमेश्वरको नजिक हुँदैछ। उनीहरूलाई थाहा छैन होइन, तर उनीहरू एकसाथ परमेश्वरको नजिक भएको कारण उनीहरू एकअर्कासँग पनि नजिक भइरहेका छन्। त्यसै कारण जब पनि हाम्रो विवाहमा समस्या आउँछ भने हामी के गरौँ, क्रुसमा जाउँ अनि क्रुसमा जाउँ अनि एकअर्कालाई हामी दया दिउँ, एकअर्कालाई क्षमा दिउँ, एकअर्कालाई प्रेम गरौँ। अनि मलाई याद छ मुलकोटको म्यारिज सेमिनारमा होइन, त्यहाँ छेउ कसैले भन्दै हुनुहुन्थ्यो, यही तीन सुताको विषयमा कुरा गर्दै गर्दाखेरि तेस्रो सुता चाहिँ प्रेम हो भनेर कसैले त्यहाँ छेउ भन्दै हुनुहुन्थ्यो। याद गर्नुहोस्, यो प्रेम चाहिँ अरू कुनै प्रेम होइन, जुन प्रेमको विषयमा पहिलो यूहन्नाको पुस्तकमा बताइएको छ परमेश्वर प्रेम हुनुहुन्छ। हो, त्यो प्रेम चाहिँ के हुन जरुरी छ, तपाईँ र मेरो बिचमा हुन जरुरी छ। जब त्यहाँ चाहिँ प्रेम परमेश्वर तपाईँ र मेरो बिचमा, याद गर्नुहोस् त, मेरो श्रीमान र मेरो श्रीमतीको बिचमा होइन, हाम्रो श्रीमान र हाम्रो श्रीमतीको बिचमा परमेश्वरको प्रेम रहन्छ भने मलाई लाग्छ त्यहाँ चाहिँ समस्याले कुनै पनि फरक पार्दैन। समस्या आउँछ त्यो आफै पन्छिएर जान्छ, समस्या आउँछ त्यो आफै पन्छिएर जान्छ, होइन, समस्या आउँछ त्यो आफै पन्छिएर जान्छ। त्यसै कारण होइन, अनि हामी चाहिँ के गरौँ त, हाम्रो जीवनमा होइन, याद गर्नुहोस् त, एकअर्काको जीवनमा हामी क्रुसमा जाने कोसिस गरौँ जब पनि समस्या आउँछ भने। अनि मलाई फेरि एउटा उदाहरण याद आयो, पास्टर बुवाले भन्नुहुन्छ नि होइन, शैतान चाहिँ के हो त, खिल नभएको मौरी जस्तै हो, ऊ आएर हुँ गरिरहन्छ। हामी डरायौँ भने, हामीले त्यसलाई भगाउन खोज्यौँ भने त्यो अझ सायद नजिक नजिक हाम्रो वरिपरि घुमिरहन्छ, हामी अझै डराउँछौँ। तर त्यसलाई हामीले व्यवस्था गरिदियौँ भने के हुन्छ, त्यो आफै जान्छ। याद गर्नुहोस् त, आफ्नो बाटो लाग्छ। अनि त्यस्तै हाम्रो जीवनमा पनि, हाम्रो वैवाहिक जीवनमा समस्याहरू पनि त्यस्तै हुन्। जब हामी हाम्रो वैवाहिक जीवनका समस्याहरूलाई छोडेर हामी क्रुसमा जान्छौँ भने ती कुराहरू आफसे आफ होइन पन्छिएर जान्छ। हुन्छ, म यति नै भन्न चाहन्छु।
सो यहाँ सम्पूर्णलाई जय मसीह। हामीले वचनहरू सुनिरहेका छौँ र मैले चाहिँ लगभग बिहे गरेको यो असारमा चाहिँ 3 वर्ष हुन्छ है। अनि मैले चाहिँ निरन्तर भन्दा नि अब दुईचोटि भयो योसँग म्यारिज सेमिनारमा चाहिँ आएको र योचोटि पनि जतिले मलाई चाहिँ इन्करेज गर्नुभयो यस सेमिनारमा आउनलाई, उहाँहरूप्रति चाहिँ म एकदमै थ्याङ्कफुल छु। साथै तपाईँहरूको प्रार्थनाको निम्ति पनि धन्यवाद। हुन्छ, अघि हाम्रो पास्टर गणेशले होइन जस्तै मोसाको विषयमा चाहिँ प्रचार गरिदिनुहुन्थ्यो होइन, अनि त्यसको लागि म एउटा पद पढिदिन्छु। जस्तै प्रेरित 7:20 चाहिँ के भनेको छ भन्दाखेरि, त्यही समयमा मोसा जन्मे र तिनी अत्यन्तै सुन्दर थिए अनि आफ्ना बाबुको घरमा 3 महिनासम्म पालिए भनेको छ होइन। अनि यो जुन सुन्दर भन्ने शब्द छ होइन, जस्तै अघि हामीले सिक्दै थियौँ नि त छोरी हुर्काउने विषयमा होइन, अनि सुन्दर भन्दा चाहिँ परमेश्वरको नजरमा चाहिँ सुन्दर होइन। कतिपय अवस्थामा चाहिँ हामी सुन्दर भन्ने बित्तिकै होइन एकदमै सबै कुरा मिलेको होइन, हेर्दाखेरि आकर्षित होइन, बाहिरी रूपलाई हामी सोच्दछौँ होइन। तर यहाँनिर सुन्दर भनेको चाहिँ होइन, यसलाई चाहिँ ठ्याक्कै एस्थियोस भनेको छ होइन ग्रिकमा, अनि त्यसको चाहिँ अर्थ हुन्छ अथवा ह्यान्डसम भन्ने पनि हुन्छ होइन, तर चाहिँ एउटा सहरको होइन सुन्दर। अनि हामी प्रत्येक चाहिँ एउटा ठाउँमा छौँ होइन, त्यो चाहिँ हाम्रो एउटा सहर हो होइन। अनि हामी चाहिँ प्रत्येक होइन परमेश्वरको एउटा सुन्दर होइन सन्तानहरू हौँ होइन। त्यही भएर तपाईँहरू पनि होइन आफ्नो छोराछोरीलाई सुन्दर देख्न चाहनुहुन्छ भने चाहिँ परमेश्वरमा चाहिँ तालिम दिन सक्नुहुन्छ होइन। अनि जस्तै हामीले श्रीमान श्रीमतीको कुरा गर्दाखेरि चाहिँ होइन, मैले पास्टर स्यालरको एउटा बुकलेट पढेको थिएँ, अनि त्यहाँनिर चाहिँ एउटा कथा छ है श्रीमान श्रीमतीकै विषयमा होइन। जस्तै पास्टर बुवाले अघिको सेसनमा भन्नुभएको थियो होइन, आफ्नो गल्तीलाई खोज्ने होइन, त्यसपछि सरी भन्ने होइन, माफी माग्ने, त्यो विषयमा चाहिँ एउटा कथा छ होइन। पास्टर स्यालरले सायद प्रचार पनि गर्नुभएको छ। त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि एउटा होइन घरमा श्रीमान र श्रीमती हुन्छन् होइन, अनि श्रीमान चाहिँ बाहिरदेखि के काम गरेर आउँछ बेलुका होइन, अनि जब चाहिँ उसले घरमा आइपुग्छ भने आफ्नो श्रीमतीलाई भन्दछ होइन, यहाँनिर साबुन खोइ होइन, गएको 2-3 दिनदेखि यहाँ साबुन छैन होइन, किन नल्याएको भनेर उनले चाहिँ एकदमै रिसाएर होइन गलेको बेला उनले कराउँदछन् होइन। अनि श्रीमतीले पनि त्यस्तै होइन प्रकारले चाहिँ जवाब फर्काउँछिन् होइन। अनि त्यो दिन चाहिँ उनीहरूको त्यसरी नै झगडा हुन्छ होइन। जब झगडा भयो अनि तब चाहिँ श्रीमान चाहिँ होइन बेलुका चाहिँ सुत्नलाई चाहिँ होइन तल सोफा रुममा चाहिँ गए होइन, अनि सुते होइन। अनि जब उनी सुते भने उनले चाहिँ होइन माथि होइन भर्याङमा हेर्दै कतिखेर मेरो श्रीमती आउँछिन् र मलाई सरी भन्छन् भन्दै होइन उनी चाहिँ एकदम सुतिरहे होइन। अनि श्रीमतीले पनि त्यसरी सुतिन्, कतिखेर मेरो श्रीमान चाहिँ आउँछ होइन र मलाई सरी भन्छ भनेर चाहिँ उनी सुतिरहेन होइन। त्यस्तो गर्दा गर्दै चाहिँ होइन उहाँले चाहिँ भन्नुभएको थियो उनीहरूको चाहिँ होइन लगभग 30 वर्ष, सायद 30 वर्ष होला, अनि त्यति नै समय बितेको थियो भन्दै हुनुहुन्थ्यो होइन। अनि 30 वर्षसम्म चाहिँ उनीहरू चाहिँ त्यत्तिकै नबोली चाहिँ उनीहरू चाहिँ आफ्नो समय चाहिँ कटाए। सायद त्यो सत्य कथा नै हो होइन, उहाँले चाहिँ यो कुरा भन्नुभएको। त्यही भएर होइन हाम्रो विवाहमा चाहिँ क्षमापन चाहिँ एकदमै जरुरी छ होइन।
अनि यदि हामीले क्षमा दिएनौँ भने चाहिँ होइन, उहाँले भन्नुभएको थियो यदि हामीले क्षमा दिएनौँ भने चाहिँ यो चाहिँ हाम्रो प्राणको निम्ति होइन, त्यो चाहिँ एउटा क्यान्सर जस्तै हो होइन, जसले चाहिँ आफैलाई होइन क्षमा नदिने व्यक्तिलाई चाहिँ उसलाई चाहिँ आफै त्यो क्यान्सरले चाहिँ खाँदै लाँदछ होइन। त्यही भएर होइन क्षमापन चाहिँ हाम्रो सम्बन्ध, हरेक सम्बन्धको निम्ति चाहिँ एउटा चाबी जस्तै हो होइन, परमेश्वरसँगको अथवा हाम्रो श्रीमान श्रीमतीसँगको अथवा हरेक व्यक्तिसँगको एउटा सम्बन्ध चाहिँ यो हाम्रो सम्बन्ध चाहिँ एउटा चाबी जस्तै हो होइन, क्षमा दिनु चाहिँ एउटा चाबी जस्तै हो। त्यही भएर होइन हामीले चाहिँ होइन क्षमा दिन होइन किन नदिने होइन, त्यही भएर हामी चाहिँ क्षमा अवश्य पनि परमेश्वरले हामीलाई दिनुभएको छ, हामी पनि एकअर्कालाई दिँदछौँ। अनि यो चाहिँ अत्यन्तै होइन क्षमा दिनु चाहिँ अत्यन्तै हाम्रो विवाहको निम्ति एउटा की होइन, चाबी जस्तै हो होइन। अनि त्यही भएर होइन तपाईँहरूलाई म उत्साह दिन चाहन्छु कि होइन तपाईँहरूको विवाहमा होइन एउटा दर्शन राख्नुहोस् होइन, अथवा आफ्नो परिवारमा दर्शन राख्नुहोस् होइन। अनि जतिजना विवाह गर्नुभएको छैन होइन, तपाईँहरू धन्यवाद दिन सक्नुहुन्छ होइन, किनकि हामी योभन्दा अगाडि यसरी उपस्थित हुन पाएका थियौँ होइन। तपाईँहरूले पनि एउटा भिजन राख्नुहोस् होइन, र असल श्रीमती पाउने होइन। अनि यसबाट चाहिँ परमेश्वरको महिमा हुन्छ। आमेन।
हजुर, जय मसीह।
जय मसीह।
मलाई चाहिँ उठेर बोल्न एकदमै स्वाद लाग्छ। यहाँहरू सबैलाई जय नेपाल। म चाहिँ बारा जिल्लाबाट, मेरो नाम भद्रबहादुर मगर। मसँग अरू तिनजना हुनुहुन्छ। आदरणीय विक्रम सर हुनुहुन्छ, उहाँको श्रीमती त्यहाँ मुसु मुसु हाँस्दै हुनुहुन्छ। मेरो श्रीमती चाहिँ ज्वरो आएर सुत्नु भएको छ। पहिला चाहिँ एउटा सानो नुवाकोटे टुकाबाट सुरु गरौँ है त। मासु भात खाइयो, एउटा भजन गाइयो, कुर्सीमै भुसुक, ए हो हो कुर्सीमै भुसुक, हो कि होइन कुर्सीमै भुसुक, मुसु मुसु हाँस्ने कुर्सीमै भुसुक। यहाँ 27 जना सुतेको देखेँ मैले अघि है। म चाहिँ लामो अवधि प्रहरीमा सेवा गरे हुनाले म अनुसन्धान गर्छु, कसले कसो गर्छ म दिमागमा सेट गरेर बस्छु। तर माफ गर्नुहोस् यो पोल खोलिदिएकोमा। तर सुत्नु चाहिँ मनाइ छ, नसुत्नु होला, अब सुत्ने समय आउँदैछ। हालेलुया। अलिक कान चनाको पार्नुहोस् है। मेरो दायाँ बायाँ बस्ने जति एकदम उमेरदार भर्खरको तन्नेरी पास्टरज्यूहरू हुनुहुन्छ, हामी सँगै तालिम गऱ्यौँ र अहिले उहाँहरू छोराको बाउ छोरीको बाउ हुनुभएको छ। हामी चाहिँ बाजे खलक। अनि हाम्रो नाति नतिनाहरू चाहिँ पर बसेर रुँदै रुँदै प्रार्थना गर्नुभएको छ है। यो प्रार्थना चाहिँ अति शक्तिशाली हुन्छ, किनभने उहाँहरू चाहिँ एकदम विलाप गरेर रुनु भएको छ है। मेरो बाबालाई प्रभु येशूले पक्राउ गरेर माथि लानुभयो यहाँ, म जानु पाइनँ, दौडेर आउँछ छोरा, फेरि आमाले घिसार्दै लानु हुँदै है। यहाँ पुलपिटमा पास्टर हुने छोरा हो कि, त्यो भएर ऊ यहीँ चढ्नु खोजिरहेको छ है। धन्यवाद छ हाम्रो नाति नतिनाहरूलाई, यो आशिषमय सङ्गति। अर्को कुरा, हामी धेरै यहाँ पास्टर अगुवा छौँ र हामी आफ्नो चर्चमा हुँदा अरू धेरै पास्टरसँग हाम्रो सम्बन्ध हुन्छ है। कहिले त यसो जाउँ जाउँ पनि लाग्छ, तर म चाहिँ आज 10 वर्षदेखि आदरणीय, म चाहिँ साधक भन्छु हाम्रो आदरणीय पास्टर बुवालाई, साधक दारी नभएको, गेरु वस्त्र नलगाएको है, असल साधक आदरणीय गुरु। अरू गुरुहरूमा लामो लामो दारी देख्छु है, गेरु वस्त्र लगाएको, तर राति चाहिँ गुरुहरू त है एकदम छटपटाएको देख्छु। त्यस्ता गुरुहरूको सङ्गतमा हामी आएको भए यो पर्दा एउटा पनि बस्थ्यो, सबै च्याचुत हुन्थ्यो है। यो सिसा कति फुट्थ्यो, भोलिपल्ट हाम्रो सुभाष सरले हिसाब गर्दा कम्तीमा 5 लाख तिरेर जानु पर्थ्यो यहाँबाट। तर असल साधक परमेश्वरको दासको हामी छत्र छायामा छौँ। त्यस कारणले हामी यति अनुशासित छौँ कि ठिक समयमा हामी यहाँ छौँ, ठिक समयमा आफ्नो ओछ्यानमा छौँ, ठिक समयमा भोलि हामी यहाँबाट जान्छौँ। हालेलुया। अब लामो कुरा नगरौँ। भर्खरै हामीले पाएको वचन अति नै महत्त्वपूर्ण छ। अस्ति भर्खर गएको हप्तामा फ्रेड र नम्स, पास्टर नम्सले हामीलाई अमेरिकाबाट सङ्गति दिनुभएको थियो। यशैया 39 अध्यायको 2 पद, 49 अध्यायको 2 पद है। यशैया 49 अध्यायको 2 पदमा चाहिँ हामीलाई पवित्र आत्माको तरबार अनि तीर जस्तै तिखोपन, हामी तिखारिन आएका हौँ, यहाँ अर्जापिन आएका हौँ। हामी कहिले चाहिँ बोधे बोधे हुन्छौँ है, बोथे बोथे हुन्छौँ। यहाँबाट काठमाडौँ फोन आउँछ, पैसै छैन, अस्ति भर्खर आश्रमबाट आएको, फेरि पनि है फोन आयो। तर म एकदम खुसी छु। हामी चाहिँ अर्जापिन तिखारिन आएको, हामी धारिलो भएर फर्किनुपर्छ यहाँबाट। धारिलो भएर हाम्रो वचनले हामीले हानेपछि खुत्रुकै है ठाउँको ठाउँमा शैतान कहाँ, शैतान हेरेको हेरे, हामीले मुख फेरेको फेरेको है। कति आनन्द कुरा। धन्यवाद प्रभुलाई। एक महिना अगाडि मलाई एउटा मेरो साथीले फोन गर्नुभयो, ल दाइ तपाईँ यहाँ इटरी नआइ भएन। मैले पास्टरलाई पनि जाहेर गरेको थिएँ, आउनु पर्यो। अनि म किन होला भनेको त तपाईँ र मैले आजभन्दा 17 वर्ष अगाडि एक ठाउँमा गएर सुसमाचार सुनाएका थियौँ, त्यहाँनिर तपाईँको खोजी भयो। अनि मेरो त भाउ बढिहाल्यो नि है। अनि टाई साई धोएर टोपी सही पखालेर श्रीमतीलाई पनि लाने पर्यो, लिएर गयौँ हामी इटरी। कहाँ रहेछ भन्दा हाम्रो पास्टर सर्वाज्यूको आँगनै नै रहेछ। फेरि मैले पत्तो पाइनँ त्यहाँ कुन ठाउँ हो त्यो, भलुवा। मुद्दा यस्तो थियो, म त्यो भलुवा के अरे सलाकुर भन्ने बेस क्याम्पमा म कमान्डर भएर बसेको थिएँ, म त्यहाँको हाकिम। अनि एकजना भाइले चाहिँ लाउरेको छोराले चाहिँ यो यस्तो फोडा भएको मोटरसाइकल हुन्छ नि त, जापानिज, एकदम महँगो जापानिज मोटरसाइकल एउटा यात्रुलाई हानेछ। अनि सिपाहीले समातेर ल्याएपछि उसलाई त मुद्दा चलाउनु पऱ्यो, हामीले त पुलिसलाई दिने हो अनुसन्धान गरेर। अनि किन कसरी एक्सिडेन्ट भयो भन्दा यो भाइले एकदम दौडाएर लिएर आयो, डाङ्गै मलाई ठोक्दै मेरो नाखै भाँच्चियो है। अलिअलि जाँड खाएर त्यो भाइले अनि ल ल मुखसुख धोएर मेडिकलमा लाने भनेपछि मलाई पनि मुद्दा लाने, म मुख मात्रै धुन्छु र मलाई डिटोल सिटोल लगाइदिनुहोस्, मेरो नाक भाँचेको छैन, नाथ्री फुटेको हो भनेर भन्नु उहाँले। अनि त्यो भाइ चाहिँ गयो जो घाइते चाहिँ, अनि जसले मोटरसाइकल चलाएको त्यो भाइले चाहिँ ल्याएर मैले केरकार गरेँ, किन तपाईँले यो बजार एरियामा स्पिड चलाउनु भयो भन्दा म त लाउरेको छोरा है, ए लाउरेको छोराले चाहिँ छुट छ यसरी चलाउनलाई। उहाँलाई मैले हकार पकार गरेँ। अब तपाईँलाई कसको जमानीमा छोड्नु त, जिम्मा जमानी त छोड्नु पर्यो, मेरो पास्टर हुनुहुन्छ, मेरो पास्टरको जिम्मामा छोड्नुहोस् भन्नुभयो। अनि मलाई पनि अलिकति ओहो यो भाइ त विश्वासी रहेछ, ल तपाईँको पास्टरलाई फोन गर्नुहोस्। फोन लगाएपछि त्यो पास्टरज्यू बोल्नुभयो, तपाईँको चर्चको भाइले चाहिँ यहाँ बदमासी गरेको छ, मोटरसाइकल दुर्घटना गर्नुभयो, अब म बेलबारीमा बुझाउँदैछु। अनि उहाँले भन्नुभयो ठुलै केस हो भने मुद्दा चलाइदिनुहोस्, सानै केस छ भने मिलाएर छोडिदिनुहोस् हजुर भन्नुभयो। अब मिलाउनलाई त प्रभु येशूलाई ग्रहण गर्नु पऱ्यो नि त है, के हो है, तिमी क्रिस्चियन हौ भन्छौ, मोटरसाइकलमा स्पिड हिँडेछ, के हो पारा, तिमीलाई ठिक पारौँ भनेपछि त्यो भाइ निकै डराउनु भयो। अनि मैले एउटा शर्त, तपाईँलाई म छोड्छु, तर तपाईँले आजको मितिबाट मोटरसाइकल पनि स्पिड नगर्ने, बाइबल पढ्ने, बाइबल तालिम गर्ने, चर्चमा एकदम राम्रो सेवक बन्ने, त्यसो भने म तपाईँलाई छोड्छु, होइन भने छोड्दिनँ, म बाइबल पनि पढ्छु, सबै कुरा गर्छु। त्यो भाइ कायल हुनुभयो। अनि सानो कागज लेखा जस्तो गरेर त्यो पास्टरज्यूको नाममा उहाँलाई मैले छोडिदिएँ। अनि केस चाहिँ त्यो हो, त्यो भाइले राम्रो त्यहाँ सङ्गति गर्नुभएको छ भलुवामा है, उहाँले राम्रोसँग चिनिरहेछ त्यो भाइलाई। त्यो भाइ त गएर बाइबल कलेज गरेर इन्डियातिर केही गरेर त्यहाँ चाहिँ नि क्वायर ग्रुपको लिडर रहेछ। अनि म पाहुना भएर गएँ, म यस्तो छिप्पिएर गएँ कि मलाई एउटा कारको व्यवस्था गरिदिनु भएको छ त्यहाँ भाडामा है, सेतो कार, भद्रबाले सेतो कार पाएको, सेतो कारमा ड्याममा बसेर गएँ। अनि 25-30 जना चाहिँ त्यहाँ खाता साता लिएर बसेको रहेछ। ल भद्रबा तेरो नि पाल आएछ अब। अनि गएँ, मैले अनुग्रहको वचन बाँडेँ है, प्रभु येशूमा मात्रै मुक्ति छ। तपाईँहरूलाई याद गर्नुहोस्, आजभन्दा 17 वर्ष अगाडि यही ठाउँमा आएर मैले एउटा कुरा भनेको थिएँ, तपाईँहरूले पास्टर कुटेर लखेटेको रहेछ, पछि बुझ्दाखेरिमा चाहिँ त्यहाँको पास्टरलाई लखेटेको रहेछ, व्यभिचार के के गरेर अरूलाई सङ्गति गर्न नदिने रहेछ। मैले के भनेको थिएँ भने तपाईँहरू काठ चोर, तपाईँले काठ पास गर्दा यहाँबाट भेट्ने बित्तिकै म वन मुद्दा लाउँछु, एक एक्लै समातेर म वन मुद्दा लाउँछु, तर यहाँ कोही क्रिस्चियन छ भने चाहिँ सङ्गति गर्नुहोस् यो ठाउँमा। प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, यदि प्रभु येशूको तपाईँको चेला हुनुभयो भने यहाँ शान्ति पनि हुन्छ भनेर भजन सजन गाएर म हिँडेको। त्यो सानो एउटा परमेश्वरको वचनले चाहिँ ठुलो काम गरेको छ त्यहाँ। मैले त बिर्सेको थिएँ, तर उहाँहरूले चाहिँ बिर्सिनु भएको छ। हालेलुया। त्यसकारण हामी एक एक यहाँ अर्जापेर जाँदैछौँ, तिखारिएर जाँदैछौँ। यो खाइयो पियो, अब भोलि कति बेला घर पुग्ने होइन कि त्यहाँ कति बेला गएर चाहिँ प्रभुको सेवा गरेर पास्टर राजामा फेरि पास्टरमा फोन गर्ने, म घर आइपुगेँ, चर्चमा आइपुगेँ, मैले यतिजनालाई चाहिँ सुसमाचार सुनाएँ। किनकि उपदेश 4:12 के भनेछ? तीन पुयाले बाँधेको डोरी हत्तपत्त छिनिँदैन। हामी छिन्नेवाला छैनौँ। अब झन् कसिएका छौँ। अब झन् हामी दह्रो टेक्ने भएका छौँ। होसियारी साथ हामीहरू जाँदैछौँ। आमेन। अब अर्को वर्ष फेरि अर्को नाति नातिनी मात्रै लिएर आउने होइन कि अर्को चर्चको पास्टर लिएर आउनु पर्यो। अब हामी एउटा फर्केर गएपछि हामी फेरि होइन, अस्ति रोहित सर र मैले गएर त्यहाँ हाम्रो विक्रमज्यूको गाउँमा मलसल बोकेर खाल्टो खनेर तयार पारेका छौँ। त्यहाँ सङ्गति यो असारको दोस्रो हप्ताबाट सङ्गति सुरु गर्दैछौँ र अर्को वर्ष आउँदाखेरिमा विक्रम भाइले अर्को एक जोडी लिएर आउनुहुन्छ। यता हेर्नुहोस् है, कि नाति लिएर आउनुहुन्छ कि नातिनी अथवा भाइ बुहारी। उहाँको 6जनाले, घरको 6जना परिवारले ग्रहण गर्नुभएको छ। त्यस कारणले हामी तिखारिन आवश्यक छ। हामी होसियारी साथ, हामी कुनै नेताको पछिको मान्छे होइन, कुनै दलका मानिस होइन, हामी परमेश्वरको मानिसहरू होइन। हामीले असल परमेश्वरको दासहरू है, सन्तहरू, दारी जट्टा नपालेको सन्तहरू। आज दारी पाल्ने त धेरै बदमासी गरेर पढ्नु होला पत्रिका। दारी नपालेका परमेश्वरको असल सेवकको हामी छत्र छायामा छौँ। परमेश्वरलाई धन्यवाद होस्। यहाँहरू सबैलाई सलाम, जय मसीह।
कुरा एउटा कुरा याद गर्नु, उहाँले चाहिँ कुरा गर्नु, यो सुसमाचारको लागि हामी लाग्नेछौँ। परमेश्वरसँग हाम्रो सम्बन्ध जति गहिरो भयो हामी जान सक्छौँ। जब चाहिँ परमेश्वरसँगको सम्बन्ध हाम्रो मुख्य उद्देश्य भनेको उहाँको महिमा सुसमाचार प्रचार मानिसको श्रीमान र श्रीमती। त्यस कारण अघि हामीले सुन्नु भनेको थियो नि, चर्चलाई आक्रमण गर्न चाह्यो भने विवाहलाई समस्या बनाउँछ। अनि कहाँ सुसमाचार प्रचार गर्ने? म छोरी चलाएर सँगै सँगै, त्यस कारण दुईजना सँगै सुसमाचार प्रचार। हामी त्यसरी हेर्नु त पुलिसमा 10जना 17 वर्षपछि त्यहाँ बोलाएर होइन परमेश्वरको सेवा गर्नलाई समर्पण, परमेश्वरसँग नजिकता महत्त्वपूर्ण कुरा।
हुन्छ, सबैलाई जय मसीह। अत्यन्तै सुन्दर भइरहेको छ है, अनि मलाई चाहिँ अत्यन्तै उत्साहित भइरहेको छ यो विवाह कन्फरेन्सले, अनि अत्यन्तै यसले चाहिँ मलाई उत्साह दिइरहेको छ। र पास्टरबाले अघि भन्दै हुनुहुन्थ्यो, मलाई चाहिँ एउटा अत्यन्तै मन परेको थियो, त्यो त्रिभुजको चित्र बनाउनु भएको थियो होइन। अनि दुवैजना त्यो अन्तिम कोणदेखि चाहिँ हामी त्यो माथिको परमेश्वरको कोणसम्म हामी जान्छौँ भने चाहिँ अनि हाम्रो विवाह चाहिँ अत्यन्तै बलियो हुन्छ है, त्यो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ अत्यन्तै त्यो चाहिँ मन परेको थियो। अनि त्यसपछि अनि के अरे संसारमा हामी हेर्छौँ भने चाहिँ अनि संसारिक विवाह चाहिँ कस्तो हुन्छ त होइन? जब संसारिक विवाहमा समस्या आउँछ भने उनीहरू चाहिँ कहाँ जान्छन् त होइन? संसारिक विवाहमा समस्या आयो भने चाहिँ उनीहरू अनि अदालतमा जान्छन् होला, अनि त्यसपछि वकिलकोमा जान्छन्। अनि वकिलकोमा जानुभयो भने तपाईँको डिभोर्स गराएरै छोड्छ उसले होइन, किनकि उसले फिस लिनुपर्छ नि त होइन। वकिलकोमा जानुभयो भने चाहिँ उसले डिभोर्स त गराएरै छोड्छ होइन। त्यो संसारिक विवाहमा चाहिँ अनि त्यस्तो हुन्छ। अनि मलाई चाहिँ अत्यन्तै मन परेको खण्ड भनेको चाहिँ मलाई एउटा हिब्रू 4:16 पद मलाई अत्यन्तै मन परेको थियो। अनि यहाँनिर यसरी लेखिएको छ, यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिकमा आउँ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। आमेन। यहाँनिर हामी हेर्छौँ भने चाहिँ यो चाहिँ अत्यन्तै सुन्दर खण्ड छ। अनि हामी वैवाहिक जोडी चाहिँ जब हामीलाई समस्या पर्छ, कहिलेकाहीँ हामी तनावमा हुन्छौँ, कहिलेकाहीँ धेरै कुराहरू समस्या दिन्छ, त्यो समयमा चाहिँ हामी अनुग्रहको सिंहासनमा जान्छौँ। आमेन। अनि त्यो समयमा चाहिँ हामी अनुग्रहको सिंहासनमा जान्छौँ। अनि अघि पास्टर सुभाषले पनि भन्दै हुनुहुन्थ्यो नि, त्यहाँनिर प्रेम छ, अनुग्रह छ, दया छ, अनि कृपा छ। हेर्नुहोस् त, यस्ता थुप्रै कुराहरू छ। संसारमा गयो भने त्यो कुरा पाउन सक्छौँ त? अवश्य पनि हामी पाउँदैनौँ। तर परमेश्वरको अनुग्रहको सिंहासनमा जान्छौँ भने चाहिँ अनि अनुग्रह प्राप्त गर्न सक्छौँ, अनि दया प्राप्त गर्न सक्छौँ। अनि एउटा उदाहरण पनि मलाई अत्यन्तै मनपर्छ। जब लुका 15 अध्यायमा हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर एउटा उडाउ पुत्र छन् होइन, त्यहाँनिर उडाउ पुत्र छन्। अनि उसले आफ्नो सम्पत्ति लिन्छ, आफ्नो भागको सम्पत्ति लिन्छ, अनि त्यसपछि ऊ विलासी जीवन बिताउँछ, अनि उसले अत्यन्तै आरामदायक जीवन बिताउँछ। अनि त्यसपछि उसलाई समस्या पनि पर्छ होइन, त्यो देशमा चाहिँ महामारी पर्छ, अनि उसलाई खानेकुरा हुँदैन। हेर्नुहोस् त, उसले सुँगुरको चारोसम्म खानु पुग्छ होइन। यस्ता थुप्रै उसले त्यहाँनिर त्यो समयमा चाहिँ थुप्रै जाने ठाउँहरू सोच्यो होला सायद होइन।
तर उसले चाहिँ एउटा अत्यन्तै सुन्दर निर्णय के गर्यो भन्दाखेरि म चाहिँ मेरो पिताको घरमा जान्छु भनेर चाहिँ उसले निर्णय गरेको हामी पाउन सक्छौँ, होइन र? त्यो समयमा चाहिँ उसले अत्यन्तै सुन्दर निर्णय गरेको हामी पाउन सक्छौँ। त्यसपछि उसले फर्किन्छ, त्यसपछि उसले अनुग्रह प्राप्त गर्छ, दया प्राप्त गर्छ, जस्तै कृपा प्राप्त गर्छ। उसले सोच्दै नसोचेको कुराहरू चाहिँ अनि उसको पिताले दिनुहुन्छ, हेर्नुहोस् त। अनि हाम्रो वैवाहिक जीवनमा पनि त्यस्तै होइन, कहिलेकाहीँ हाम्रो जीवनमा अत्यन्तै समस्याहरू आउन सक्छ, अत्यन्तै त्यहाँनिर दुःख कष्टहरू आउन सक्छ। अनि त्यो समयमा चाहिँ हामी परमेश्वरको नजिकमा जान्छ भने चाहिँ अनि दया प्राप्त गर्न सक्छौँ, होइन? अनि अनुग्रह प्राप्त गर्न सक्छौँ। अनि जब त्यो अनुग्रह प्राप्त भनेको चाहिँ हामी श्रीमानले मात्र होइन कि श्रीमतीले मात्र होइन कि हामी दुवैजनाले लिन्छ, होइन? अनि त्यो अनुग्रह चाहिँ हामी एकअर्कालाई आदान प्रदान गर्छौँ, होइन? कहिलेकाहीँ अनि श्रीमानले कहिलेकाहीँ गल्ती गरेको हुनसक्छ, अनि कहिलेकाहीँ श्रीमतीले गल्ती गरेको हुनसक्छ। त्यसपछि त्यो अनुग्रह हामी एकअर्कालाई आदान प्रदान गर्न सक्छौँ, होइन? त्यहाँनिर क्षमा दिन सक्छौँ। अघि अनि पास्टर सुभाषले भन्दै हुन्थ्यो, अनि क्रुसमा जान सक्छौँ हामी, होइन? र क्रुसलाई हामी देख्छौँ, हेर्नुहोस् त, क्षमा दिन सक्छौँ। अस्ति पास्टर रूपकले भन्दै हुन्थ्यो, होइन? त्यहाँनिर क्षमा भन्ने बित्तिकै चाहिँ अनि ख्रिस्टको रगतले मात्र क्षमा गर्न सक्छ, होइन? अनि ख्रिस्टको रगतले को कुरालाई हामी थाहा गर्न सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। त्यसै कारण हामी उहाँको सिंहासनमा जाउँ, हेर्नुहोस् त, उहाँको सिंहासनमा जाउँ। जब हामीलाई समस्या आउँछ परमेश्वरको नजिकमा जाउँ। यसले चाहिँ अत्यन्तै हाम्रो वैवाहिक जीवनलाई अत्यन्तै बलियो बनाउँछ, हाम्रो सम्बन्धहरूलाई चाहिँ बलियो बनाउँछ। यो चाहिँ अत्यन्तै सुन्दर छ। आमेन।
हुन्छ, सबैलाई जय मसीह। भक्तपुर जिल्ला काक्राबारी ग्रेटर क्राइस्ट चर्च। मेरो नाम जोबन तामाङ, कहिले पनि बुढो हुन्न है, नामले चाहिँ है, फेरि मान्छे चाहिँ बुढै छु। हाम्रो भनौँ न विवाह भएको अहिले लगभग 36 वर्ष भयो। 36 वर्षमा हामीले लगभग 3 सूत्रले बाँधेको चाहिँ हामीले लगभग 17-18 वर्ष भयो होला, 18-19 वर्ष भयो। हामीले जब त्यो 18 वर्षभन्दा पहिलाको विवाहित जीवन चाहिँ हाम्रो कसरी बितेको छ, त्यो 2 सूत्रले मात्रै बाँधेको जीवन थियो त्यतिखेर। त्यो चाहिँ धन्नै धन्नै चुडेला जस्तो पनि भएको थियो। जब हामीले 63 सालतिर चाहिँ 3 सूत्रले बाँध्यौँ हाम्रो वैवाहिक जीवन चाहिँ 3 सूत्रले बाँध्यो भन्नाले त्यतिखेर मैले ख्रिस्टलाई विश्वास गरेको थिएँ। 63 सालमा पास्टर राजन हुनुहुन्छ, मेरो गुरुबा हुनुहुन्छ, उहाँको तर्फबाट मैले उहाँको सुसमाचारबाट, मैले सुसमाचार त पहिल्यै सुनेको थिएँ, तर उहाँले 60 सालमा चाहिँ म वीर हस्पिटलमा काम गर्थेँ, मेरो निम्ति प्रार्थना गरिदिनु भएको थियो। त्यसैले मैले 63 सालमा त्यतिखेर 3 वर्षपछि चाहिँ मैले ख्रिस्टलाई पाएँ। त्यसपछि हाम्रो 3 सूत्रमा बाँधेको थियो हाम्रो विवाहलाई। त्यसपछि हाम्रो विवाह एकदमै बलियो भएको छ। अब हाम्रो सायद भनौँ न हामी माथि ख्रिस्टसँग नगएसम्म हाम्रो यो विवाहित जीवन चुडिने छैन। हस् त, अब एउटा कथाबाट सुरु गर्छु। कतिजना सुत्नु भएको छ? छैन है। एउटा चर्चमा चाहिँ हाम्रो पास्टर राजनले वचन बोल्दै हुनुहुन्थ्यो, अनि त्यसपछि एउटा शैतान आउनुभयो। शैतानले के भन्यो थाहा छ? यो सबै मेरो हो, तिमीले वचन बोलेको मात्रै हो भनेर चाहिँ उहाँलाई भन्नुभयो। उहाँले भन्नुभयो, शैतानलाई हप्काउनु भयो, हे यो सबै मेरो, तिमीले झुट कुरा नगर भनेर शैतानलाई हकार्नुभयो। अनि उनले शैतानले यसो हेऱ्यो, अनि एउटा कुनामा बुढी आमा चाहिँ सुतिरहेको देख्नुभयो, त्यो त मेरो हो भनेर त शैतानले भनेको रहेछ क्या, होइन? बुढी आमा एउटा कुनामा सुतिरहनु भएर चाहिँ यसरी, अनि त्यसपछि त्यो चाहिँ मेरो हो भनेर शैतानले भनेको रहेछ। त्यसैले हामी सुत्दैनौँ, किनभने परमेश्वरसँग हामी उठ्छौँ, परमेश्वरसँग हामी जतिखेर पनि परमेश्वरसँग हामी हुन्छौँ। आमेन। हस्, मलाई यो वैवाहिक जीवनको विषयमा मलाई मनपर्ने पद चाहिँ फिलिपी 2:2-5। सुभाष सर, यो पढिदिनु तपाईँले।
2:2-5। फिलिपी 2:2-5। तिमीहरूले एकै मनका भएर एउटै प्रेम राखेर एकै चित्तको भएर एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ। आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर।
तर मनको नम्रताको कारणले एकले अर्कालाई आफूभन्दा असल ठानोस्। हरेकले आफ्नो कुरालाई मात्र होइन, तर हरेकले अरूका कुराहरूलाई पनि ध्यान दियोस्। ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। आमेन।
आमेन। हो, ख्रीष्ट येशूमा जे छ, जे मन छ, त्यसमा चाहिँ हामी चाहिँ के हुनु पर्यो? ख्रीष्ट येशूको मन जस्तै हाम्रो मन पनि हुनु पर्यो। किनभने ख्रीष्ट येशूले भन्नुभएको छ त, परमेश्वरले हामीलाई धेरै ठाउँमा वचनहरूमा भन्नुभएको छ त, तिम्रो छिमेकीलाई तिमीलाई आफूलाई जस्तै प्रेम गर, तिम्रो शत्रुको निम्ति प्रार्थना गर, होइन? यो कुराहरू परमेश्वरले हामीलाई दिनुभएको छ त। हो, हाम्रो पास्टरजीले अघि भन्नुभयो नि, सांसारिकमा के हुन्छ? हो, डिभोर्स गर्नको लागि पैसै चाहिन्छ। त्यो के भन्छ, त्यो वकिलले चाहिँ पैसै खोज्छ, पैसाको लागि भए पनि डिभोर्स गराउँछ के। लोग्ने स्वास्नी चाहिँ श्रीमान श्रीमती चाहिँ हामी डिभोर्स गर्दैनौँ, अब हामी मिलेर जान्छौँ भन्दा पनि उसले चाहिँ के भन्छ, होइन तपाईँले त यो सम्पत्ति पाउँछ उसको निम्ति, यो उसको सम्पत्ति तपाईँले आधी पाउँछ भनेर चाहिँ ऊ त्यो वकिलले चाहिँ उचाली उचाली श्रीमतीलाई उचाली उचाली के गर्छ, डिभोर्स गराउँछ। हो, त्यसैले हाम्रो येशू ख्रीष्टमा हाम्रो बाइबल चाहिँ के हो त, हाम्रो एउटा संविधान, नेपालमा संविधान बनेको छ, नेपालमा एउटा कानुन बनेको छ। त्यो कानुनले त्यो भन्दैन, तर पनि त्यो वकिलले चाहिँ के गर्छ, त्यसलाई बङ्गाएर यो यति नम्बर धाराको यति नम्बर के के भन्छ नि, उनीहरूको धाराले के केले ठ्याक्कै भन्छ, हो यसले चाहिँ तपाईँले यो सम्पत्ति चाहिँ यति सम्पत्ति तपाईँले पाउँछ भनेर भन्छ। तर हाम्रो बाइबल चाहिँ के हो त, हाम्रो कानुन हो। त्यसमा लेखिएको छैन, त्यसको न्यायाधीश चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ, तीन सूत्रले बाँधेको चाहिँ वैवाहिक जीवन चाहिँ बलियो हुनेछ। हो, येशू ख्रीष्टले त्यसो भन्नुहुन्छ। त्यसैले हामी येशू ख्रीष्टका मानिस हौँ, हामी डिभोर्स गर्दैनौँ, डिभोर्स माग्दैनौँ, हामी झुट बोल्दैनौँ। किनभने नि, म किन झुट बोल्दिनँ भने यो याकुब 1:19 के भन्छ भने, यसकारण मेरा प्रिय भाइहरू हो, हरेक मानिस सुन्नका लागि छिटो, बोल्नका लागि बोल्न ढिलो, रिसाउनमा ढिलो होस् भनेर रिसाउनमा चाहिँ ढिलो भन्छ, तर म रिसाउनमा चाहिँ एकदम छिटो छु। म चाहिँ एकदमै छिटो छु रिसाउनमा। त्यसैले म एकदमै छिटो रिसाउँछु। तर म रिसाउँछु, म झटझुट बोल्छु, म छोरालाई पनि कराउँछु, बुहारीलाई पनि कराउँछु, बच्चाहरूलाई पनि, अनि श्रीमतीलाई कराउन चाहिँ डर लाग्छ। साँच्ची बोलेको, म झुट बोल्दिनँ। किनभने नि अब छोरा बुहारी त कराइहाल्यो, उनीहरू त रिसाएर हिँडिहाल्छ, अनि भरे खाना पकाउनु चाहिँ को हो? श्रीमती पनि रिसाएर हिँडिदियो भने त बर्बाद हुन्छ। हो, त्यसैले चाहिँ साँच्ची रियल कुरा गरेको है मैले। त्यसैले म भन्छु हामी रिसाउनु पर्छ, रिस उठ्छ, तर सबैभन्दा रिस उठ्ने यतिमै है, सबैभन्दा पहिलो रिस उठ्ने, धेरै रिस उठ्ने व्यक्ति चाहिँ मै होला। तर किनभने पहिला ख्रीष्टलाई विश्वास गर्नुभन्दा पहिला त धेरै रिसाउने मान्छे, धेरै झगडा गर्ने मान्छे। तर जब मैले ख्रीष्टलाई पाएँ, मैले पहिलो वचन के सुनेको थिएँ भने, ख्रीष्टमा पहिलो चर्चमा जाँदाखेरि पास्टरले वचन बोल्दै गर्दाखेरि मैले पहिलो वचन के सुनेको थिएँ भने, तिमीलाई दाहिने गालामा हान्छ भने देब्रे गाला पनि थपिदियो है। मैले यो वचन सुने, अनि यो के भनेको, पहिलोचोटि चर्चमा गएको छ, त्यो सुनेको छ, फेरि आफू त फेरि औँलो ठडाए पनि कुट्न जाने मान्छे, यहाँनिर कस्तो समस्या पऱ्यो मलाई। अनि त्यसपछि मैले घरमा गएँ, अनि मसँग एकजना साथी थियो, अनि मैले उसलाई सोध्यो के भनेको यो, अर्काले हाने पनि चुप लाएर बस्छ होइन, अनि त्यो भन्यो। अनि त्यसपछि तपाईँले पछि पछि थाहा हुन्छ भन्दै गयो। अनि त्यसपछि मैले सुन्दै गएँ, सुन्दै गएँ। अनि त्यसपछि चर्चमा हरेक हप्ता चर्चमा गएँ। त्यसपछि हाम्रो गुरुबाले झन् यहाँ काठमाडौँमा बाइबल कलेज खोल्नुभयो। अनि त्यसपछि ल जोवन भाइ र ज्याक भाइ तपाईँहरू दुईजना आउनुहोस् भन्नुभयो। अनि त्यसपछि झन् म त्यहाँ क्लासमा आउन थालेपछि, बाइबल कलेजमा आउन थालेपछि त ए लालाक लुकलुकै भयो, मान्छेले पिट्न जाने मान्छे लालाक लुकलुकै भयो। मेरो वास्तविक घटना के भएको थियो भने, जस्तै एकचोटि झगडै परेको थियो, मेरो बुबासँग झगडा परेको थियो, मेरो बुवालाई भनौँ न उसले पिट्यो, अथवा बुवासँग झगडा गरिसकेपछि त म आफू पनि रिस उठ्छ, मैले पनि झम्टेर गएर यस्तो गरेको थिएँ हात चाहिँ उठेन, तर त्यो मान्छेलाई मैले कुट्न सकिनँ। अनि त्यसपछि त्यो मान्छेलाई मैले समातेर बुबालाई घरतिर राखेर त्यो मान्छेलाई मैले उसको आधी बाटोसम्म चाहिँ मैले पुर्याइदिएको छु। किनभने मैले त्यो सम्झेँ कि दाहिने गालामा हान्छ भने देब्रे गाला पनि थपिदेऊ भनेर भनेको थियो। त्यसैले अनि अब बच्चाहरूको कुरामा, छोराछोरीको कुरामा मेरो एउटा छोरा दुईवटा छोरी अहिले ठुल्ठुलै भइसक्यो। एउटा छोराको त नाति नाति नै भइसक्यो, जेठी छोरीको पनि एउटा नाति छ, कान्छी छोरीको बिहे भएको छैन। मेरो छोराले एसएलसी पास गर्दै गर्दा त्यसपछि हामीले 11मा कलेजमा भर्ना पनि गऱ्यौँ। भर्ना गरेर एक हप्तापछि गुरुबाले मलाई एउटा प्रस्ताव राख्नुभयो अथवा उहाँले भन्नुभयो, इन्डियामा मुम्बईमा बाइबल कलेज पढ्नको लागि अफर आएको छ, तपाईँको छोरा पठाउने भए के गर्नुहुन्छ? अनि मैले भने ठिक छ, म घरमा सल्लाह गर्छु। मैले घरमा सल्लाह गरेँ। हामी के गर्थ्यौँ भने बेलुका लगभग हप्ताको एकचोटि अथवा दुईचोटि चाहिँ हामी घरमा ग्यादरिङ हुन्थ्यो। खाना खाइसकेपछि हाम्रो सल्लाह हुन्थ्यो, हामी सल्लाह गर्थ्यौँ अब हामी के गर्ने, अब कसरी जाने। हाम्रो पसल थियो, पसलको पैसाहरू पनि हुन्थ्यो हामीसँग। अब भनौँ न पैसा के गर्ने, अब यो जग्गा किन्न लाग्छु मैले, के गर्ने, कसरी के, त्यो सबै कुराहरू चाहिँ हाम्रो सेयर हुन्थ्यो। अनि मैले छोरालाई पनि त्यो भन्दाखेरि ऊ पनि जानेमा तयार भयो। तयार भइसकेपछि भर्ना गरिसकेको स्कुलको भनौँ न कलेजको ड्रेस पनि सिलाइसकेको, हामीले त्यो पनि हापेर भनौँ न जो कलेज भर्ना पनि गरिसकेको, पैसा पनि तिरिसकेको, त्यो गरेर मैले चाहिँ हामीले छोरालाई चाहिँ पास्टर गणेश, पास्टर सुभाष, पास्टर बलु भाइ होइन भाइ, अनि त्यसपछि मेरो छोरा विजय, हामी चारजना चाहिँलाई चाहिँ यहाँबाट पठाएको थियो बाइबल कलेज पढ्नको लागि। अनि छोरा छोरीलाई हामीले ख्रिस्टमा, मलाई त्यही गर्व लाग्छ कि मेरो छोरा बुहारी पनि अहिले भनौँ जस्तै पास्टरको छोरी हो, तर भनौँ न जस्तै उनीहरू अलिकति पाको भएको छैन होला मलाई जहाँसम्म लाग्छ। मैले जस्तो सोच्दाखेरि म आफै सोच्छु, अनि त्यसपछि त्यही भएर होला। तर ख्रिस्टलाई विश्वास गरेको छ, ख्रिस्टलाई पाएको छ। मेरो नातिहरू नातिनीहरू तिनवटा दुईवटा छ, जम्ले छ। उनीहरूले अहिले बाइबलको भनौँ न जस्तै उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तकको उनीहरूले कण्ठै भइसकेको छ त्यो त नानीहरू दुईजनालाई होइन। भनेपछि मलाई ढुक्क लागिरहेछ, मेरो बच्चाहरूले पनि ख्रिस्टलाई पाएको छ, मेरो परिवारले ख्रिस्टलाई पाएको छ, त्यसमा म गर्व गर्छु, म एकदम खुसी छु। तर मेरो आमा बुबा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, 77 वर्ष हुनुभयो बुबाले, आमा 73 वर्ष भयो। आमा अहिले क्यान्सरको रोगले सताइरहनु भएको छ आमालाई, घाँटीको अपरेसन गरेको। त्यसैले आमा बुबाले चाहिँ पाउनु भएको छैन ख्रिस्टलाई, अहिलेसम्म पनि विश्वास गर्नु भएको छैन। मलाई त्यसमा दुःख लागिरहेको छ, मैले भन्न नसकेको हो कि मैले सम्झाउन नसकेको हो कि, त्यसैले म अलिकति दुःख लागिरहेछ मलाई। ठिक छ, अब मलाई एउटा कुरा, सानो कुरा भन्न मन लाग्यो। मैले अस्ति न अछाममा पनि भनेको थिएँ यो कुरा। मैले सुभाष सरलाई पनि अस्ति मैले प्रचार गरेको थिएँ, हाम्रो उता मेसेज प्रचार गर्दा, वचन प्रचार गर्दाखेरि मैले सुभाष सरलाई पनि भनेको थिएँ। किनभने हामी यतिजना छौँ, कम्तीमा पनि 80देखि 100जनासम्म छौँ हामी। त्यतिजनाले एउटा एउटा मात्रै पर्जा, ख्रिस्टको चाहिँ पर्जा, अघि हामीले 1 घन्टा ब्रेक गऱ्यौँ टी टाइम होइन, 3 बजीदेखि 4 बजीसम्म कि 4 बजीदेखि 5 बजीसम्म होइन, त्यो समयमा हामीले आधा घन्टा मात्रै यसो डुलेर कतिजनालाई सक्छ, हामीले एउटा एउटा मात्रै दिएको भए 100जनाले त्यो पत्र पाउँथ्यो, त्यो पर्चा पाउँथ्यो। दुईजनाले मात्रै विश्वास गरे पनि हाम्रो धेरै ठुलो काम हुन्थ्यो। अनि त्यसपछि हामी आउँदै गर्दाखेरि हामी चिया पसलतिर पनि छिर्यौँ, सबैजना छिर्यौँ। त्यतिखेर पनि हामीले पर्चाहरू बाँडेर ख्रिस्ट येशूको बारेमा चाहिँ बुझाउन पाए, अलिकति दिन पाए धेरै राम्रो हुने थियो भन्दै म बिदा हुन्छु। हस् त, जय मसीह।
उहाँले एउटा कुरा याद गर्नु, उहाँले भन्नुभयो एउटै कुरा, धेरै कुरा लामो कुरा गरौँ, तर एउटा कुरा सबै डोरीको चाहिँ गाँठो एउटै हुन्छ। उहाँले भन्नुभयो जब विवाहपछि, जब येशू ख्रीष्टलाई विश्वास गरेपछि हाम्रो विवाह चाहिँ एकदमै बलियो भयो। वा परमेश्वर आउनुभयो विवाहमा, परमेश्वर आउनुभयो। त्यस कारण विवाहलाई बलियो भन्छ, परमेश्वरले नै बलियो बनाउनुहुन्छ। एकदमै एकदम महत्त्वपूर्ण कुरा हाम्रो क्रिस्चियन जीवनमा। होइन, अब त्योभन्दा अगाडि जे पनि हुन्छ विवाह, विश्वास गरिसकेपछि यसले चाहिँ महत्त्वपूर्ण परमेश्वर एउटा सुता थपिनु भयो, एउटा कोया थपिनु भयो र हामी त्यसलाई चाहिँ मजबुत बनाउन सक्यौँ। अब अहिले चाहिँ हुँदैन। पहिला दाहिने गाला थापेपछि गाला हान्ने हुन्थ्यो भने अब चाहिँ दाहिने गाला थाप भएको कारणले ठिक छ, दाहिने गाला पनि थापिदिनु हुन्छ, उहाँले भन्नुभयो भने प्र्याक्टिकल यो साँचो कुरा। त्यस कारण यो कुरा हामीले हुन्छ।
ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। हामीहरू अद्भुत समयमा छौँ, महत्त्वपूर्ण समयमा छौँ। एउटा शैक्षिक, व्यवहारिक, सैद्धान्तिक रूपमा हामीले सिक्दैछौँ, खारिँदैछौँ। विशेष गरेर हामी वैवाहिक जीवनलाई फोकस गर्दै हामीले धेरै कुराहरू सुनिसकेका छौँ।
एउटा कुरा, तपाईँको विवाह भएको कति वर्ष?
मेरो लगभग 36 वर्ष हुन, 35 वर्ष हुन लागेको छ है, 35 वर्ष जस्तो हुन लागेको छ। र यो वैवाहिक जीवनलाई चाहिँ साथमा लिएर हिँड्नलाई हिँड्दै गर्दा समस्याहरू नआउला भन्न सकिन्न, थुप्रै समस्याहरू आए। तापनि हामी जब परमेश्वरमा रहेर हिँड्दै गर्दाखेरि ती समस्याहरूले पनि हामीलाई छुन सकेन। र विशेष गरेर हामी हिजो सुन्दै थिएँ, पास्टर गणेशले भन्दै हुनुहुन्थ्यो, परमेश्वरले चाहिँ के अरे शैतानलाई थाहा थियो कि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ मानिसमाथि आफ्नो योजना पुरा गर्दै हुनुहुन्छ है। मानिसलाई परमेश्वरले जब बनाउनु भयो, हिजो सुन्दै गर्दाखेरि आफ्नो स्वरूपमा बनाउनु भयो र मानिसलाई बनाउँदै गर्दाखेरि परमेश्वरले चाहिँ एकदम के अरे एकदमै मजबुत बनाउनु भयो होइन। मजबुत बनाउनु भयो भन्ने मतलब उसको शरीर चाहिँ के तपाईँले हेर्दै गर्दाखेरि हामी स्त्रीको भन्दा पनि एकदम उब्बड खाबड के यस्तो मसल भएको होइन, त्यस्तो स्त्रीहरू हुँदैन नि त, मसल भएको व्यक्ति बनाउनु भयो। किन भन्दाखेरि त्यो अनन्तको समयमा पनि परमेश्वरले चाहिँ त्यो सुताइबाट होइन, मानिसको सुताइबाट चाहिँ एउटा स्त्री, एउटा संसार उत्पत्ति भएछ होइन। हामी उत्पत्ति भएको देख्छौँ, संसार आएको देख्छौँ त्यहाँबाट। र त्यसै गरी स्त्रीलाई जब मानिसको शरीरबाट निकाल्नुभयो, स्त्रीहरू चाहिँ त्यस्तो उबडखाबड हुँदैन क्या, उनीहरू अलि नरम खालको, अलि पुरुषभन्दा अलिकति राम्रा खालको, अनि अलिकति धेरै अनि मानिसभन्दा पनि अलिकति सहनशीलता भएको होइन, त्यस्तो त्यस्तो परमेश्वरले चाहिँ बनाउनु भयो है। र अनि मानिसलाई चाहिँ परमेश्वरले चाहिँ बनाउनु भएकोमा त्यहाँ एउटा योजना थियो है। परमेश्वरले चाहिँ त्यहाँबाट नै आफ्नो योजना पुरा गर्नको निम्ति है, शैतानलाई चाहिँ विजय गर्नको निम्ति नै परमेश्वरले चाहिँ येशू ख्रीष्टको आगमनको निम्ति है उहाँले चाहिँ त्यो सृष्टि गर्नुभयो। र प्रभु येशूले चाहिँ मानिसको निम्ति बलिदान भएर है अनि मण्डली स्थापना भयो। हामी प्रेरित 2 अध्यायको अन्तिम पदमा हेर्छौँ भने त्यहाँ मण्डली स्थापना भएको छ। र आज चाहिँ हामी यो मण्डलीद्वारा नै परमेश्वरले चाहिँ आफ्नो उद्देश्य पुरा गर्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ यहाँ छौँ र यो वैवाहिक जीवनमा चाहिँ हामी हिँड्दै गर्दाखेरि विभिन्न समस्याहरू भनिसक्नुभयो, नआउला भन्न सकिन्न। पास्टर मनिषले भन्नुभयो एउटा बाल्यको घरलाई पनि समस्या आयो, अनि चट्टानमाथि बसालेको घरमा पनि समस्या आयो होइन। त्यो समस्यालाई समाधान गर्नको निम्ति होइन, सांसारिक दृष्टिकोणले हेर्दाखेरि भन्नुभयो होइन, हामी वकिल कहाँ जान्छौँ, फलाना कहाँ जान्छौँ, साथीहरू कहाँ जान्छौँ, विभिन्न ठाउँमा जान्छौँ। तर हामीहरू चाहिँ होइन, हामीहरू चाहिँ परमेश्वरको नजिक, हामी परमेश्वरको नजिक जाने गर्दछौँ। त्यस कारणले चाहिँ परमेश्वरको वचन हुन्छ, तीन सुताले बाटेको डोरी चाहिँ झितिमिति छुट्दैन। पास्टरबाले बार बार त्यो कुरालाई दोहोऱ्याइराख्नु भएको छ। र त्यस कारण चाहिँ हामीले हेर्दै गर्दाखेरि परिवारमा चाहिँ होइन वचनमा हुर्काउनको निम्ति हाम्रो परिवारले चाहिँ कसरी चाहिँ हामीले चाहिँ हामी कसरी उदाहरण बनेका छौँ त, त्यो कुराले हाम्रो छोराछोरीहरूले, हाम्रो छिमेकीहरूले पनि हेरिरहेको हुन्छ है। र म आफ्नै उदाहरण दिँदाखेरि म अबेलासम्म सुत्थेँ होइन, अनि मेरो श्रीमतीले छोराछोरीलाई छिटो उठेर तयार हौ, पढ, यसो गर, बाबा त सुतिरहेछ, हामी किन उठ्नु पऱ्यो र, हामी सुत्ने एकछिन नातिन भन्नुहुन्थ्यो क्या। अनि त्यही भएर चाहिँ हामीबाट हाम्रो परिवारले धेरै कुराहरू सिकिरहेको हुन्छ है, धेरै कुराहरू सिकिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ धेरै यो वैवाहिक जीवनमा चाहिँ हाम्रो जीवनबाट उनीहरूले पाउनुपर्ने गुणहरू, शिक्षाहरू एकदम आवश्यक छ। हामी जसो गर्छौँ उनीहरूले त्यसै गरिदिन्छ। हामी एक समयमा हिन्दू छँदाखेरि चाडपर्वमा जाँड रोक्सी होइन मासु विभिन्न कुराहरू लिएर बस्थ्यौँ। अब नखाने सानो बच्चालाई पनि जाँड रोक्सी खिलाएर मताउन हाल्थ्यौँ, उनीहरू रमाउँथे। त्यही ठाउँमा जब म क्रिस्चियन भएँ, मैले जाँड रोक्सी खाएन, मैले चुरोट बिडी खाएन, खैनी खाएन। मेरो छोराछोरीले पनि अहिलेसम्म उनीहरूले खायो गरे, यस्तो गरे गरे, उस्तो गरे गरे भनेको मैले सुनेको छैन, किनभने त्यो कुरा हामीबाट उनीहरूले सिकेको छ। र सङ्गतिमा पनि होइन उनीहरू होइन टाढा हुँदा त के गर्छ मलाई थाहा छैन, घरमा चाहिँ उनीहरू सामेल हुन्छन्। त्यो चाहिँ एउटा होइन वैवाहिक जीवनको चाहिँ एउटा उदाहरण हो। र हाम्रो छिमेकीले पनि हामीद्वारा नै धेरै कुरा सिक्छ होइन। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले धेरै हाम्रो यो धेरै टाढाबाट नजिकबाट होइन बर्खा नभनेर धुलो हिलो नभनेर यो ठाउँमा आएर सिक्न भन्दा अत्यन्तै हामी उत्साहित भएका छौँ। परमेश्वरको महिमा भएको होस्। जय मसीह।
हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् यो समयको निम्ति। विशेष गरी हाम्रो चाहिँ यहाँ यो कपाल कन्फरेन्समा पहिलोचोटि हो। विशेष गरी अनि मेरो मिसेस हुनुहुन्छ सुनिता, यहीँ हुनुहुन्छ। धन्यवाद छ हजुरहरूको प्रार्थनाको निम्ति। सँगै हामीले बिहे गरे पश्चात हजुरहरूको सामु यसरी अनि कपाल कन्फरेन्समा अनि हामी जोडिन पाएका छौँ। सँगै हामीले अद्भुत मेसेजहरू सुनिरहेका छौँ अनि विवाहको विषयमा अनि विवाहको महत्त्वको विषयमा, सँगै हाम्रो विवाहमा आउने समस्याहरूमा चाहिँ कसरी समाधान गर्ने विषयमा पनि हामीले सुनिरहेका छौँ। र अनि सँगै अनि जब हामी विवाह गर्छौँ र त्यसपछि अनि जब हामीले आफ्नो छोराछोरीहरूलाई पनि कसरी हुर्काउने त भन्ने विषयमा पनि हामीले सुनिरहेका छौँ। हजुरहरूले पनि सुन्नुभयो अवश्य पनि। अनि सँगै हामीले हाम्रो समस्या, हाम्रो जब विवाहमा समस्या आउँछ त्यसमा चाहिँ हामी कसरी हामी बलियो हुने होइन। अघि हामीले उपदेशक 4 अध्यायमा हामीले हेऱ्यौँ नि होइन, जब 3 सूत्रले बाँडिन्छ नि त्यहाँ चाहिँ के हुन्छ, समस्याको समाधान हुन्छ होइन। त्यहाँ चाहिँ हामी समस्याको समाधान पाउँछौँ। हो, हाम्रो विवाहमा धेरै समस्या होला होइन, सबैको हुनसक्छ होइन, कतिको थोरै कतिको धेरै हुनसक्छ। त्यहाँ चाहिँ समस्या चाहिँ कसरी आउँछ भन्दाखेरि एउटै कुरा हो, कसरी आउँछ समस्या भन्दाखेरि जब हामी परमेश्वरसँग त्यहाँ अत्यन्तै त्रिएकताको चित्र देखाइदिनु भएको थियो, अत्यन्तै राम्रो छ होइन, हामीले त्यो थाहा छ हामीलाई त्रिएकताको चित्रलाई। त्यहाँ चाहिँ अनि हामी केलाई देख्छौँ भने हामी परमेश्वरलाई देख्छौँ। अनि त्यसपछि हामी अनि पति र पत्नीलाई पनि हामी त्यहाँ एकसाथ हामी देख्छौँ नि त होइन। अनि त्यहाँ चाहिँ जब समस्या हुँदाखेरि चाहिँ के हो, जब हामी एउटा श्रीमान श्रीमतीको, एउटा पति पत्नीको चाहिँ जब परमेश्वरसँग सम्बन्ध हुँदैन हो, एउटाको त्यहाँ जब सम्बन्ध पनि एउटाको धेरै एउटाको थोरै भयो भने त्यसले चाहिँ हाम्रो वैवाहिक जीवनमा चाहिँ के हुन्छ, समस्या हुन्छ होइन। जब त्यहाँ अनि हो परमेश्वर प्रेमिलो हुनुहुन्छ, उहाँले आफ्नो दुलहीलाई प्रेम गर्नुहुन्छ, सँगै उहाँले संसारका मानिसहरू सबैलाई प्रेम गर्नुहुन्छ, सँगै त्यहाँ चाहिँ उहाँले के गर्नुहुन्छ, त्यो स्वर्गबाट उहाँले स्वर्गीय प्रेम खनाउनुहुन्छ, उहाँले अनन्तको प्रेम सबै मानिसहरूलाई सँगै एउटा वैवाहिक आफ्नो दुलहीलाई पनि उहाँले मण्डलीलाई पनि के गर्नुहुन्छ, अनन्तको प्रेमले प्रेम गर्नुहुन्छ। जब समस्या आउँछ, जब समस्या चाहिँ हामी कसरी समाधान गर्छौँ त, कहिले हामी समस्यामा चाहिँ किन समस्या हुन्छ भन्दाखेरि चाहिँ आत्मिक लेभल नमिलेको कारणले होइन। जब एउटा श्रीमान मात्रै जब परमेश्वरसँग घनिष्ठ हुन्छ भने त्यसले पनि समस्या हामीलाई ल्याउँछ होइन। जब श्रीमती मात्रै माथि परमेश्वरसँग हुन्छ, जब श्रीमान हुँदैन भने त्यसले पनि हाम्रो वैवाहिक जीवनमा चाहिँ अनि समस्या हुन्छ। जब हामी चाहिँ त्यहाँ परमेश्वर हुनुहुन्छ, उहाँले अनन्तको प्रेमले प्रेम गर्नुहुन्छ र सँगै त्यहाँ चाहिँ श्रीमान श्रीमती पनि परमेश्वरसँगै घनिष्ठ हुन्छ भने त्यसले चाहिँ हाम्रो वैवाहिक जीवनमा चाहिँ के बनाउँदछ, अत्यन्तै बलियो बनाउँदछ। जब हाम्रो जीवनमा आएको समस्याहरूलाई त्यहाँबाट के गर्न सक्छौँ, हामी चाहिँ कहाँ गएको कारणले अनन्तको परमेश्वर, प्रेमिलो परमेश्वर कहाँ गएको कारणले उहाँले के गर्नुहुन्छ, हाम्रो त्यो समस्याको समाधान चाहिँ उहाँले गरिदिनुहुन्छ। त्यही कारणले हामीले अरू धेरै मेसेजहरू सुनेको थियौँ होइन। जब हामी हाम्रो जीवनमा, हाम्रो वैवाहिक जीवनमा आएको समस्या हामी कहाँ जान्छौँ, पहिलो हामी यो कहाँ जाँदैनौँ, संसारमा जाँदैनौँ, आफन्त कहाँ पनि जाँदैनौँ, पहिलो हामी कहाँ जान्छौँ, अनि परमेश्वर कहाँ जान्छौँ। त्यसपछि हाम्रो जसले चाहिँ हामीलाई बाइबलीय शिक्षाबाट सिकाउनुहुन्छ उहाँ एउटा परमेश्वरको जनप्रतिहरू हामी अगुवाहरू लिडरहरू कहाँ जान्छौँ। यसले चाहिँ हाम्रो के गर्छ, हाम्रो वैवाहिक जीवनलाई अत्यन्तै बलियो बनाउँदछ। परमेश्वरलाई हजुरलाई आशिष गर्नुहोस्।
हुन्छ, मेरो नाम राजकुमार गुरुङ, म पोखराको जोगेश मण्डलीबाट अनि हाम्रो सम्पूर्ण मण्डली परिवारबाट हजुरहरूलाई जय मसीह भन्न चाहन्छु। जय मसीह। अनि मसँग मेरो श्रीमती दुर्गा कुमारी पनि आउनुभएको छ, अनि मण्डलीको पास्टर निरज अनि सीमा बहिनी उहाँको श्रीमती उहाँ पनि आउनुभएको छ। अनि यो हाम्रो निम्ति अद्भुत सेमिनार होइन, आत्मिक सेमिनार, आशिषको सेमिनार भएको छ। अनि यो सेमिनारको सफल अन्त्य चाहिँ भएको छैन है। यो सेमिनारको सफल अन्त्य चाहिँ हाम्रो जीवनको अन्तिम सासमा हुन्छ होला, किनभने यहाँबाट त हामीले बिउ मात्रै लैजान्छौँ है। यहाँ सिकेको कुराहरू हामीले घरमा गएर त्यसलाई अपनाउँदैनौँ भने यो सेमिनार चाहिँ सफल हुँदैन। यदि यो सेमिनारमा सिकेको यी जति पनि ईश्वरीय सरसल्लाहहरू छ, आत्मिक सरसल्लाहहरू छ, वचनहरू छ, यी कुराहरू जब हामी आफ्नो घरमा त्यसलाई चाहिँ लागू गर्छौँ, आफ्नो जीवनमा लागू गर्छौँ भने मात्रै यो सेमिनारको अर्थ छ। नत्र भने यो समयको पनि बर्बादी हुन्छ, अनि के हुन्छ, पैसाको पनि बर्बादी हुन्छ होइन। तर यो सेमिनार त्यस्तो हुँदैन, किनभने हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ अनि खेती गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। हुन्छ। म हजुरहरूलाई एउटा वचनबाट भन्न चाहन्छु। पहिलो तिमोथी 6:6 चाहिँ सन्तुष्टि सहितको भक्ति नै लाभ हो भनेको छ। अनि यो चाहिँ भक्तिमा मात्रै नभएर विवाहमा पनि हजुरहरूले यसलाई चाहिँ एप्लाई गर्न सक्नुहुन्छ होइन। सन्तुष्टि सहितको विवाह के हो? लाभ हो होइन, लाभदायक छ है। जब हामी आफ्नो विवाहमा सन्तुष्ट हुँदैनौँ, जब आफ्नो श्रीमतीमा हामी सन्तुष्ट हुँदैनौँ, जब आफ्नो श्रीमानमा हामी सन्तुष्ट हुँदैनौँ भने चाहिँ त्यो चाहिँ लाभदायक हुँदैन, त्यो चाहिँ हानिकारक हुन्छ, डरलाग्दो हुन्छ। त्यहाँ चाहिँ शैतानले ठुलो खेल्ने होइन मौका पाउँछ। तपाईँले त्यो जब आफ्नो श्रीमतीप्रति तपाईँ सन्तुष्टि हुनुहुन्न भने तपाईँले ठुलो चौर शैतानलाई उपलब्ध गरिदिनुहुन्छ, अनि त्यसले तपाईँको विवाह, घर, परिवार सबै भताभुङ्ग गरिदिन्छ। तपाईँ जतिसुकै आत्मिक हुनुहोस् होइन, तपाईँ जतिसुकै पास्टर या सेवकाई, यति तपाईँको विवाह जतिसुकै 60 वर्ष किन नहोस् होइन, जब तपाईँले आफ्नो श्रीमतीप्रति सन्तुष्ट हुनुहुन्न, तपाईँले ठुलो चौर शैतानलाई खेल्न दिनुहुन्छ होइन। अनि त्यस कारणले आफ्नो श्रीमतीप्रति हामी सन्तुष्टि हुनुपर्छ होइन। अनि म मेरो श्रीमतीलाई धेरै धन्यवाद भन्न चाहन्छु। Durga, can you please stand up होइन, thank you. यदि दुर्गा नहुनेको परमेश्वरपछि उहाँको ठुलो हात छ म यहाँ बस्नुमा, यो सेमिनार हुनुमा होइन, मेरो यो ईश्वरीय सेवकाईमा यदि उहाँ नहुने भए म यहाँ हुन्थिनँ होइन, अनि म अर्कै ठाउँमा, खतम ठाउँमा हुन्थेँ। तर म आज हजुरहरूको माझमा, ईश्वरीय व्यक्तिहरूको माझमा होइन, यसरी अग्रजहरूको बिचमा म छु। कारण मेरो श्रीमतीको धेरै ठुलो हात छ, उहाँको प्रार्थना छ, उहाँको साथ छ, सपोर्ट छ। उहाँले पनि मलाई अनुग्रह दिन जान्नुभएको छ, उहाँको क्षमा छुटहरू छ, मलाई निर्माण गर्नुहुन्छ मेरो श्रीमतीले। अनि म यसको निम्ति एकदमै कृतज्ञ छु मेरो श्रीमतीप्रति। अनि त्योभन्दा माथि चाहिँ यस्तो श्रीमती जुटाइदिनु हुने परमेश्वरप्रति पनि म झन् धेरै आभारी र धन्यवादी छु है। अनि सन्तुष्टि नहुँदा के भयो भन्ने एउटा बाइबलको दुई चारवटा घटनाहरू छ होइन, श्रीमतीप्रति सन्तुष्टि नहुनेमा। तर म चाहिँ हजुरहरू एउटा मात्रै घटना बताउँछु होइन। श्रीमान अथवा श्रीमती अथवा ईश्वरीय विवाहमा सन्तुष्टि, परमेश्वरमा सन्तुष्टि नहुँदाखेरि पनि विवाह टुक्रिन्छ है भन्ने कुरा चाहिँ हामी आदम र हब्बाको जीवनबाट हामी पाउँछौँ। आदम र हब्बालाई परमेश्वरले होइन, आदमलाई हब्बा बनाइदिनु भयो, त्यहाँ विवाहको पहिलो प्रतिष्ठान सुरु गर्नुभयो। त्यो सुन्दर थियो नि त होइन, अनि सुन्दर थियो। अनि जब त्यहाँनिर शैतान एउटा सर्पको भेषमा आयो, त्यहाँनिर उसले चाहिँ असन्तुष्टि हालिदियो है। ए तिमीहरू परमेश्वरको मानिसहरू, तिमीहरू चाहिँ परमेश्वर जस्तो छैनौ है तिमीहरू, होइन। यदि तिमीहरू पनि परमेश्वर जस्तो हुन चाहन्छ भने जुन रुखको फल परमेश्वरले नखाऊ भनेको थियो त्यही खानुपर्छ। अनि त्यहाँपछि हब्बाको मनमा चाहिँ असन्तुष्टि भयो होइन, अब परमेश्वर जस्तो हुनुपर्छ भनेर उसले लोभ गर्यो। त्यसपछि त्यो रुखको फल खाएको कारण होइन, ऊ त्यो विवाह त नटुटे पनि उनीहरूको जीवनमा मृत्यु आयो नि त होइन। यति सुन्दर घर परमेश्वरले दिनुभएको थियो, उनीहरूले होइन शैतानलाई एउटा बगैँचामा ठुलो खेल्ने ठाउँ दियो, फुटबल दियो होइन। त्यसपछि गोल हान्यो शैतानले, अनि आदम र हब्बा चाहिँ पापमा फसेर मृत्युमा पर्यो होइन। त्यसको प्रतिफल अहिलेसम्म हामीले भोग्दैछौँ शारीरिक रूपले पनि। परमेश्वरले हामीलाई अलरेडी आफ्नै प्रतिरूपमा बनाउनु भएको थियो है, अलरेडी आफ्नै समानतामा बनाउनु भएको थियो आदमलाई होइन। तर पनि उनीहरूमा असन्तुष्टि भयो। त्यसैले प्रिय हो, हामी पनि विवाहमा असन्तुष्टि हुन्छौँ भने हाम्रो विवाहमा शैतानले होइन म्याराथन खेल्छ, फुटबल खेल्छ, जे जे खेल्छ खेल्छ, तर हाम्रो परिवारलाई चाहिँ तहस नहस बनाउँछ है। त्यस कारणले हामी सन्तुष्टि हुन आवश्यक छ परमेश्वरमा है। अनि यो छत्रछायामा पनि रहन आवश्यक छ होइन। अनि कलसीको पुस्तक 3 अध्यायमा पनि छ, परमेश्वर पहिलो शिर हुनुहुन्छ, अनि परमेश्वर चाहिँ पुरुषको शिर हुनुहुन्छ, अनि पुरुष चाहिँ स्त्रीको शिर हो। यसरी हामी छत्रछायामा रहनुपर्छ भन्ने कुरा छ। अनि विवाह यहाँनिर यो सेमिनार चाहिँ एउटा पृथक सेमिनार पनि हो, किनभने यहाँनिर यो पहिलोपटक अविवाहितहरू पनि यहाँनिर सहभागी हुनुहुन्छ। म धेरै धन्यवाद दिन चाहन्छु पास्टर राजनले यति सुन्दर अर्गनाइज गरिदिनु भयो र एउटा पृथक पहिलाभन्दा हामी धेरै पटक गरियो, तर योपालि विशेष छ किनभने यहाँ सिङ्गल पर्सनहरू पनि हुनुहुन्छ है। अनि सिङ्गल पर्सनहरूलाई म विशेष गरेर के भन्न चाहन्छु भने हामी त विवाहित हो, धेरै अग्रजहरूले भनिसक्नुभयो, तर सिङ्गल पर्सनहरू जो विवाहित हुनुहुन्न, अब एक्लै बसिराख्नु भएको छ, खोजी गर्दै हुनुहुन्छ होइन। अनि किनभने एक्लो रहनु चाहिँ असल छैन, अघि नै भनिसकेँ होइन। अनि विवाहमा पनि हामी जब जोडी खोज्छौँ, प्रायः जसो अहिले इसाई मण्डलीहरूमा यो समस्या छ, सब जोडी खोज्ने आफै होइन, अनि सबै कुरा तयार गर्ने, अनि पास्टरलाई चाहिँ सिर्फ प्रार्थना गर्न बोलाउने, त्यहाँ काउन्सिलिङ छैन होइन, त्यहाँ आत्मिक हो कि होइन होइन। अनि पास्टरले खोजेको, पास्टरजीहरूले, अग्रजीहरूले, आत्मिक पिताहरूले खोजिदिएको चाहिँ स्वीकार नगर्ने होइन, तर आफ्नै आफ्नै आँखाले मन परेको मात्रै खोज्ने होइन। अनि त्यस्तोमा पनि अझै सरसल्लाह पनि नलिने, घरको परिवारले पनि होइन पास्टरलाई चाहिँ अन्तिम समयमा अगुवाहरूलाई बोलाउँछ, ल यो दिनमा मग्नी छ आइदिनु पर्यो, अनि विवाह तोकिन्छ। अनि औँठी लगाउने बेलामा प्रार्थनाको लागि मात्रै हाम्रो अग्रजहरूलाई सम्झिने प्रायः त्यो चलन छ है। अहिले चाहिँ यस्तो चाहिँ हुनु हुँदैन खासै। यदि हामी विवाहलाई ईश्वरीय बनाउँछौँ भने विवाहको सुरुवात पनि ईश्वरीय बनाउनु जरुरी छ होइन। हाम्रो छत्रछाया परमेश्वर हुनुहुन्छ, अनि हाम्रो पास्टर अगुवाहरू पनि हामीलाई छत्रछाया दिने व्यक्तिहरू हुनुहुन्छ। अनि हाम्रो विवाहमा उहाँहरूको उपस्थिति मात्रै नभएर उहाँहरूको हात छ कि छैन त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ है। त्यस कारणले हिजो पनि मैले प्रश्नमा भनेको थिएँ होइन, एकजना व्यक्ति होसेको निम्ति होइन परमेश्वरले के भन्नुभयो, गएर एउटा व्यभिचारी स्त्रीलाई त्यो विवाह गर, त्यसबाट चाहिँ छोराछोरी जन्माऊ, तिम्रो घरबार बसाला, किनभने म तिम्रो विवाहद्वारा इजरायलीहरूलाई देखाउँछु कि मेरो प्रेम कति महान छ, मेरो अनुग्रह तिनीहरूको निम्ति पर्याप्त छ, तिनीहरू अयोग्य व्यभिचारी जस्तै भए तापनि म व्यवहारिक रूपले अक्षरस रूपले म होसे तिम्रो जीवनबाट इजरायलीहरूलाई सिकाउँछु, तिम्रो विवाहबाट इजरायलीहरूलाई सिकाउन चाहन्छु भन्दाखेरि होसेले होइन परमेश्वरको महिमाको निम्ति एउटा वेश्यालाई पनि होइन, एउटा व्यभिचारी स्त्रीलाई पनि विवाह गर्न तयार भयो। के आज तपाईँहरू आफ्नो अग्रजहरूले, आफ्नो आत्मिक पिताले अगाडि ल्याइदिएको होइन, तपाईँको जोडीलाई स्वीकार्न सक्नुहुन्छ आँखा चिम्लेर? प्रश्न हो नि त होइन। अहिलेको समस्या यही हो, किन इसाई विवाहहरू भत्किँदैछ भन्दाखेरि आफै आफै रोज्ने, आफै विवाह गर्ने, सिर्फ प्रार्थनाको लागि मात्रै आत्मिक पिताहरूलाई चाहिँ विवाहमा सहभागी गराउने होइन। यदि हाम्रो विवाह ईश्वरीय बनाउने हो भने जग पनि ईश्वरीय हुन आवश्यक छ है। हुनसक्छ तपाईँले कसैलाई प्रेम गर्न सक्नुहुन्छ, मन पराउन सक्नुहुन्छ होइन, जसरी बाइबलमा पनि पाउँछौँ होइन, योसेफले मन परेको होइन, सरी के अरे इसाकले मन परेको थियो होइन। अनि धेरै छ घटनाहरू, जेस छोड्यौँ त्यो कुराहरू। तर हामीले चाहिँ मन परेको स्त्रीलाई पनि आफूले प्रपोज गर्नुभन्दा अगाडि भाइ बहिनीहरू अविवाहित हुनुहुन्छ भने कसैलाई मन पराउनु भएको छ भने पहिला पास्टरलाई गएर भन्नुहोस्, एप्रोच गर्नुभन्दा अगाडि हामी होइन पास्टरलाई गएर, आफ्नो अग्रजलाई गएर अनि उहाँबाट सरसल्लाह लिएर अनि उहाँलाई पठाउनुहोस् होइन। अब्राहमले आफ्नो छोराको निम्ति होइन एकजना आफ्नो घरको एकजना त्यहाँनिर हुनु त ऊ चाहिँ अगुवा थिएन, तर आफ्नो कामदारलाई उहाँले पठाउँछ नि त होइन, आफ्नो छोराको निम्ति, विवाहको निम्ति। अनि त्यसरी ऊ अब्राहमले आफ्नो छोराको निम्ति एकजनालाई पठाउँछ, त्यहाँपछि त्यो प्रतिज्ञाको छोराको विवाह हुन्छ होइन। त्यसरी नै हामीले पनि आफ्नो विवाहलाई आदरयोग्य बनाउँछौँ, ईश्वरीय बनाउँछौँ भने विवाहको जगलाई पनि ईश्वरीय बनाउन आवश्यक छ। र हाम्रो पास्टर, अगुवा, आत्मिक पिताहरूलाई चाहिँ आफ्नो विवाहमा राम्रोसँग हस्तक्षेप गर्न दिनुहोस् होइन। विवाहभन्दा अगाडि नै सरसल्लाहहरू, काउन्सिलिङहरू, यी सबै कुराहरू, विवाहमा समस्याहरू हुँदाखेरि पनि होइन हाम्रो पास्टर अगुवाहरू परमेश्वरले त्यो ठाउँमा हामीलाई हाम्रो निम्ति राखिदिनु भएको छ। अनि उहाँहरूलाई भरपुर रूपले आफ्नो विवाहमा होइन आशिषको स्रोत हुन दिनुहोस्। आमेन। जय मसीह।
अघि पास्टर बुवाले उपदेशक 3 अध्यायको 9, 10, 11, 12 पदलाई पढ्नु भएको थियो होइन, सायद 11 पदसम्म चेक 11 पदसम्म हामीले मेन्सन गर्नुभएको थियो। 10 पदमा, त्योभन्दा 9 पदमा यसरी लेखेको छ, एकजनाभन्दा दुईजना असल हो, किनभने तिनीहरूले आफ्नो परिश्रमको असल प्रतिफल पाउँछन्। 10 पदमा भनिएको छ, किनकि तिनीहरू लोटे भने पनि अर्थात् लडे भने पनि होइन, विफल भयो भने पनि एउटाले आफ्नो साथीलाई उठाउनेछ, तर हाय त्यसलाई जो लड्दाखेरि एक्लै हुन्छ, किनभने त्यसलाई उठाउने अर्को कोही हुँदैन, अर्थात् साथी छैन होइन, साथी छैन। अनि जब हामी यूहन्ना 15 अध्यायको 13 र 14 पदमा पढ्छौँ भने यहाँ चाहिँ यसरी लेखिएको छ, यूहन्ना 13 अध्यायको, सरी 15 अध्यायको 13 र 14 पद। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुहुन्छ 13 र 14 पद, आफ्ना साथीहरूको निम्ति आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे जे आज्ञा गर्दछु तिमीहरूले ती पालना गर्यौ भने तिमीहरू मेरा साथी हो। अर्थात् यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ होइन आफ्नो चेलाहरूलाई, तिमीहरू मेरो साथीहरू। अनि उहाँले भन्नुहुन्छ, मैले तिमीहरूको निम्ति आफ्नो प्राण अर्पण गरेको छु, त्यसै कारण म तिमीहरूलाई सबैभन्दा बढी प्रेम गर्छु र म तिमीहरूको साथी। याद गर्नुहोस्, हामी विफल थियौँ नि होइन, हामी हाम्रो पापमा थियौँ, हामी हाम्रो विफलतामा हुँदा हुँदै पनि येशू ख्रीष्टले के गर्नुभयो त? हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो। र एउटा मित्र होइन, डाक्टर स्टिभनले एउटा बुकलेट लेख्नुभएको छ, जुन बुकलेटलाई हामीले एबिडी 2 होइन, जुन बुकलेटलाई हामीले एबिडी 2मा पनि समावेश गरेका छौँ। अन्तिम अध्यायमा, एबिडी 2 को अन्तिम अध्यायमा यो पाठ रहेको छ, विफलताको समयमा मित्र भन्ने विषयमा होइन। अनि म सोच्दै थिएँ यो विवाहको विषयमा कुरा गर्दै गर्नु हुँदाखेरि, याद गर्नुहोस् त, विवाह जब हामी विवाहमा बाँधिन्छौँ भने हामी एकअर्काको मित्र भएका छौँ होइन। जब हामी ठिकसँग हिँडिरहेका हुन्छौँ हामी एकअर्काको साथ दिन्छौँ, तर जब त्यहाँ चाहिँ एकजना विफल हुन्छ, मेरो श्रीमान अथवा मेरो श्रीमती त्यहाँ चाहिँ विफल हुन्छ भने हामी साथ दिन्छौँ कि दिँदैनौँ त? अनि जब हामी विफल थियौँ त्यो समयमा येशू ख्रीष्टले हामीलाई साथ दिनुभएको थियो। जब हामी लडेका थियौँ त्यो समयमा उहाँले हामीलाई उठाउनु भएको थियो। अनि विवाहमा हामीले एकअर्कालाई उठाउन आवश्यक छ। यदि हामी हाम्रो विवाहमा होइन समस्या नआएको चाहन्छौँ भने होइन, हामी एकअर्काको विफलतालाई हेर्दैनौँ, तर हामी त्यो विफलताबाट उनीहरूलाई उठाउने कोसिस गर्छौँ। अनि म मेरो विवाहको विषयमा सोच्दै थिएँ, सबैले बताउनु भयो आफ्नो विवाह भएको कति भयो भन्ने विषयमा होइन। मेरो विवाह भएको 11 वर्ष भयो। अनि 11 वर्षको समयमा म सोच्दै थिएँ म धेरै पटक विफल भएँ होइन, म धेरै पटक विफल भएँ। यदि मेरो श्रीमतीले मेरो साथ नदिनु भएको भए, होइन, मेरो विफलतामा पनि उहाँ मेरो मित्र नहुनु भएको भए आज सायद म यहाँ हुने थिइनँ। त्यसै कारण हामी एकअर्काको विफलतामा पनि हामी एकअर्काको साथ दिनको निम्ति बोलाइएका छौँ विवाहमा। अनि विवाहमा चाहिँ यो महत्त्वपूर्ण छ कि हामी एकअर्काको विफलतामा अझ एकअर्कालाई दबाउने होइन, तर हामी उनीहरूलाई उठाउने कुरामा सहभागी हुन्छौँ। अनि यहाँ चाहिँ पास्टर बुवाले बताउँदै हुनुहुन्थ्यो होइन कि त्यहाँ चाहिँ 3 पोयाले बाँधेको डोरी चाहिँ के हुन्छ, बलियो हुन्छ। अनि हामी एकअर्काको विफलतालाई तब मात्रै याद गर्नुहोस् त व्यवस्था गरेर उनीहरूलाई उठाउन सक्छौँ जब हामी क्रुसमा जान्छौँ। अनि अघि हामीले क्रुसमा जाने विषयमा सुनेका थियौँ, त्यो कुरा पनि मैले त्यही अध्यायबाट लिएको थिएँ, अर्थात् त्यही बुकलेटबाट, जहाँ चाहिँ डाक्टर स्टिभनले लेख्नुहुन्छ येशू ख्रीष्ट चाहिँ विफलताको समयमा पनि हाम्रो मित्र हुनुहुन्छ। र त्यसै गरी हामी हाम्रो विवाहमा पनि एकअर्काको विफलतामा हामी एकअर्काको मित्र हुन आवश्यक छ। तब मात्र हामी विवाहलाई परमेश्वरको इच्छा अनुसार अथवा परमेश्वरको योजना अनुसार अगाडि लैजान सक्छौँ। समस्याहरूले हाम्रो विवाहमा कुनै पनि भनौँ न समस्याहरूले हाम्रो विवाहमा कुनै पनि कार्य गर्न सक्दैन, हाम्रो विवाहलाई टुटाउन सक्दैन। जब हामी एकअर्काको विफलतामा पनि हामी एकअर्कालाई उठाउन सिक्छौँ भने, एकअर्कालाई उठाउन थाल्छौँ। जसरी येशू ख्रीष्टले तपाईँ र मलाई हरेक समय होइन हाम्रो विफलतामा उहाँले उठाउनुहुन्छ। येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ र जब हामी विफल हुन्छौँ उहाँले हामीलाई उठाउनुहुन्छ। अनि हामीले सुन्दै थियौँ होइन, विवाहमा समस्या ल्याउने धेरै कुराहरू हुन्छन्, ऋण हुनसक्छ, अरू विभिन्न कुराहरू हुनसक्छ। अनि त्यो समस्या ल्याउने कुराहरूलाई हामीले के गर्न जरुरी छ, पहिला नै इन्कार गर्नु जरुरी छ, भनौँ न त्योबाट टाढा हुनु जरुरी छ भन्ने कुरा हामीले सुन्दैछौँ। तर याद गर्नुहोस् त, हामी कतिजना सायद त्यो समस्याको बिचमा हुन सक्छौँ होइन, सायद हामी ऋणमा हुन सक्छौँ अथवा कुनै त्यहाँ चाहिँ अरू कुराहरू हुनसक्छ जहाँ चाहिँ हामी विफल भइरहेका हुन्छौँ। अनि त्यो समयमा अब हामी त्यो विफलताबाट निस्कनको निम्ति एकअर्कालाई साथ दिने कि नदिने, अनि एकअर्काको मित्र हुने कि नहुने त। अनि यो चाहिँ याद गर्नुहोस्, यो एउटा सोच्ने विषय हो जस्तो मलाई लाग्छ। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो विफलताको मित्र हुनुहुन्छ र हामी पनि याद गर्नुहोस् श्रीमान र श्रीमती एकअर्काको विफलतामा मित्र हुन आवश्यक छ।
साँच्चै नै महत्त्वपूर्ण कुरा होइन, हामी एकअर्काको मित्र हुनु, साथी हुनु होइन, जसले चाहिँ महत्त्वपूर्ण कुरा हामीले सुन्यौँ। यो कुरा चाहिँ हामीले विचार गरौँ कि हामी परमेश्वरको नजिक जति नजिक जान्छौँ होइन, हामी हाम्रो सम्बन्धलाई चाहिँ हामी परमेश्वर प्रेम हुनुहुन्छ। अघि पनि हामीले सुन्यौँ, परमेश्वर प्रेम हुनुहुन्छ। प्रेमले चाहिँ हामी ती कुराहरूलाई सबै कुराहरू गर्न सक्छौँ र परमेश्वरलाई पहिलो स्थानमा राखेर हामीले हाम्रो विवाहलाई अगाडि लान सक्छौँ। त्यसबाट चाहिँ परमेश्वरको महिमा गर्ने कुरा हुन्छ। हामीले जुन कुरा हामी यहाँ जतिजना छौँ, एकचोटि हाम्रो केही जोडीहरू पनि हाम्रो बिचमा यहाँ आउनुभएको छ। अघि हामीले उठाइहाल्यो होइन, सबभन्दा धेरै विवाह गर्ने, धेरै लामो समयसम्म रहनुभएका यहाँ हाम्रो उहाँ बुवा आमा हेऱ्यौँ, त्यसपछि उहाँको छोरी ज्वाइँ, त्यसपछि नातिनी ज्वाइँ आउनुभएको छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसबाट चाहिँ हामीले एउटा व्यक्तिगत रूपमा पाठ सिक्न पनि सक्छौँ। र त्यति मात्रै नभएर हाम्रो बिचमा अलिकति हामी बिचमा अरू पनि हाम्रो जोडीहरू आउनुभएको छ होइन, जस्तै हाम्रो यताबाट हाम्रो कृष्णलाल दाई र सरस्वती दिदी आउनुभएको छ। सरस्वती दिदी बाहिर उठ्नुहोस् त तपाईँ, हेर्नुहोस्, उहाँ पनि आउनुभएको छ विवाहको कन्फरेन्सको लागि। एकदम महत्त्वपूर्ण कुरा उहाँको जोडी आउनुभएको छ, हामी धन्यवाद चढाउँछौँ। त्यसपछि हामी बस्नुहोस् तपाईँ। त्यसपछि हाम्रो सुमन भान्जा र उहाँ आउनुभएको छ, उठ्नुहोस् त तपाईँहरू पनि। एकदमै महत्त्वपूर्ण कुरा होइन, यो विवाहको लागि चाहिँ उहाँले यो कन्फरेन्समा उहाँको पनि लामो समय कति वर्ष भयो तपाईँको? 15 वर्ष। 15 वर्ष? वाह, 15 वर्ष भइसकेको होइन यहाँको। उहाँलाई पनि धन्यवाद छ, हस् धन्यवाद। त्यसपछिबाट हाम्रो बिचमा सरोज र हिरामाया बहिनी पनि आउनुभएको छ, उठ्नुहोस् त तपाईँ पनि, हामी हेर्नुहोस् यो जोडी पनि आएको छ होइन। साँच्चै नै उहाँ जहिले पनि यो विवाहले चाहिँ, विवाहको कन्फरेन्सले चाहिँ म एकदमै आशिषित हुन्छु भन्नुहुन्छ। अनिखेरि यसपालि चाहिँ उहाँले आफ्नो दिदी भिनाजुलाई पठाउने विचार गर्नुभएको थियो।
तर चाहिँ यसपालि उहाँहरूले जाने भन्दा नि हामी नै जान्छौँ, अझै हामी हाम्रो विवाहलाई स्ट्रङ बनाउँछौँ भनेर उहाँहरू आउनुभयो। एकदमै हाम्रो कैलालीबाट पनि होइन, हाम्रो पास्टर समीर मोहन र उहाँको श्रीमती आउनुभएको छ। उठ्नुहोस् त, उहाँहरू पनि साँच्चै नै उहाँहरू पनि महत्त्वपूर्ण कुरा हो होइन। यो कन्फरेन्सको लागि यही परमेश्वरको वचन सुन्न लागि आउनुभएको छ, एकदम धन्यवाद छ तपाईँहरू। त्यसपछिबाट हामी यता मुलपानीबाट हाम्रो कृष्ण र उहाँको श्रीमती आउनुभएको छ, उठिदिनुहोस् त उहाँलाई हेर्नु। अर्को हाम्रो के अरे हाम्रो तपाईँहरू उठ्नुहोस् त, मैले तपाईँको नाउँ चाहिँ उठेर आफैले नाउँ, मुलपानीबाट तपाईँ के आउनु भएको नाउँ? शान्ति। तपाईँको त हजुर जगत र शान्ति आउनु भएको छ। साँच्चै उहाँहरू पनि यो कन्फरेन्सको लागि आउनु भएको छ होइन। अनि हाम्रो धनबादजी र सावित्री पनि आउनु भएको छ, हेर्नुहोस् उहाँ पनि, उहाँको तपाईँको दोस्रो विवाह कन्फरेन्स होइन, दोस्रो। उहाँहरू बाइबल कलेजमै हुनुहुन्थ्यो, अनि बाइबल कलेजमै हुनुहुन्थ्यो, त्यसपछि बाइबल कलेजमा एकचोटि गर्नुभयो, यो दोस्रोचोटि। योभन्दा अघिल्लोचोटि तपाईँ उहाँ जानुभयो होइन, मूलकोट जानुभयो, यो सेकेन्डचोटि। त्योभन्दा अगाडि पनि गर्दाखेरि तपाईँ हुनुहुन्थेन बाइबल?
चितलाङमा नि हुनुहुन्थ्यो, चितलाङमा।
हजुर चितलाङमा नि हुनुहुन्थ्यो, त्यो त तेस्रोचोटि, त्यो त तेस्रोचोटि हो। चितलाङमा जानु भएन? जानु ए मूलकोट जानु भएन? ए मूलकोट के कारणले जानु भएन मलाई थाहा छैन, जसो जानु उहाँहरू पनि हुनुहुन्छ, प्रभुलाई धन्यवाद होस्। काक्राबारीबाट राज र उहाँको माइती आउनुभएको छ, उहाँ चाहिँ यहाँ माइतीमा बिहा गर्ने उठ्न त उहाँहरू पनि काक्राबारी, उहाँको माइती चाहिँ यहाँ हो है, यो जिल्ला फेरि यहाँ होइन, उहाँ मोहन दाईको घरनेर हो उहाँको चाहिँ। उहाँहरू पनि आउनु भएको छ एकदमै होइन। उहाँहरूले पनि यो बिहा कन्फरेन्स चाहिँ सायद मलाई जहाँसम्म लाग्छ उहाँ पनि आशिषित हुनुभएको छ। हुन्छ बसिदिनु। अब हाम्रो तिनजना जेनेरेसनलाई त मैले उठाइसकेँ, हजुरबा के अरे छोरी ज्वाइँ र नातिनी बुहारीहरूलाई त उठाइसकेँ मैले, नातिनी ज्वाइँलाई। प्रभुलाई धन्यवाद भएको छ। अनि हाम्रो दानियल र ऊ पनि आउनुभएको छ, विपना कि सपना हो, वाह, यो चाहिँ खुसी लाग्दो कुरा हो। अनि हाम्रो बिचमा सिङ्गल पनि आउनुभएको छ होइन, समीर उठिदिनुहोस् त। यो चाहिँ अर्कोचोटिको लागि डेमो हो, अर्कोचोटिको लागि चाहिँ जोडी आउनको लागि हो। साँच्चै प्रार्थना गर्ने विषय छ होइन, समीरको सेवकाई र उहाँको लागि। सरोज पनि आएको छ। अनि खोइ सरोज त देखिसकेँ मैले, सरोज उठ न। ए सरोज उता सरोज ओ हाम्रो रामकुमारको जोडी पनि आएछ, मैले बिर्सेको। वाह, कहाँ हुनुहुन्छ है उहाँहरूको पनि पहिलोचोटि। अनि ममता र मार्शलको पहिलोचोटि हो कि पास्टर मार्शल? पहिलोचोटि, दोस्रोचोटि? ए दोस्रो, नानी दोस्रोचोटि हो र? ए ओके, ल त्यो कति कुराहरू हामीलाई यो नयाँ भएको छ होइन दिपेश। त्यस कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई धेरै बलियो, हाम्रो विवाहमा चाहिँ एकदमै बलियो कुरा बनाउने छ भन्ने हामी विचार गर्छौँ। यसले गर्दा चाहिँ विक्रम सुनिता पहिलोचोटि हो, ल विक्रम र सुनिता पहिलोचोटि हो, मुसु मुसु हाँस्दैछ सुनिता, पहिलोचोटि भएको कारणले गर्दा। अब पहिलोचोटि बिहा हुनेले चाहिँ यो सानो सानो स्पिकर ल्याउनु भएको छैन, अर्कोचोटि सानो सानो स्पिकर उहाँहरूको पछाडि चाहिँ लिएर आउनु होला।
पहिलोचोटि कन्फरेन्समा आउने रे बिहा हुने
पहिलोचोटि सिङ्गल आउनेले अर्कोचोटि बिहा गरेर आउने, अनि पहिलोचोटि सिङ्गल आउनेले अर्कोचोटि स्पिकर लिएर आउने। किन थाहा छ? फल्दै फुल्दै वृद्धि हुँदै जानु परेन। बिहा त्यसैको लागि गर्नुभएको परमेश्वरले होइन। एकदमै परमेश्वरलाई धन्यवाद भएको होस्।
पास्टर रमेशको फल्दै फुल्दै वृद्धि हुँदै पहिलो म्यारेज कन्फरेन्समा छोरी मात्र लिएर आउनुभएको थियो, अहिले फेरि अर्को।
रमेशको त धेरैचोटि भइसक्यो होइन, ल ठिकै छ, धेरैचोटि फल्दै फुल्दै वृद्धि हुँदै तिनवटा भइसक्यो, जतिवटा कन्फरेन्स हो।
प्रभुलाई धन्यवाद भएको हुन्छ। हामीले साँच्चै नै महत्त्वपूर्ण कुराहरू सुन्यौँ होइन, महत्त्वपूर्ण कुराहरू हामीले यो कन्फरेन्सभरि गऱ्यौँ। र अर्को कुरा, यसलाई मनन गरौँ, यसलाई विचार गरौँ र आफ्नो विवाहलाई हामीले स्ट्रङ बनाऊँ, बलियो बनाऊँ। अरू केही पनि फाइदा छैन। तपाईँको विवाह बलियो भएर के फरक, कसलाई? अरू परमेश्वरलाई खुसी हुनुहुन्छ, परमेश्वरको महिमा हुन्छ। त्यस कारणले गर्दा विवाहलाई चाहिँ शैतानले कुनै पनि कुराले आक्रमण गर्न नपाओस्, शैतानलाई मौका नदिउँ। हामी अचम्म प्रकारले भन्छौँ, शैतानलाई मौका दिनु भनेको के हो भने हामीले परमेश्वरले एकसाथ जोड्नु भएको छ, हामी अलग हुनु खोज्ने, शैतानलाई मौका दिनु। धेरै कुराहरू छन् होइन शैतानलाई मौका दिने कुराहरू। हामी परमेश्वरमा रहेर परमेश्वरले दिनुभएको यो विवाहलाई चाहिँ एकदमै बलियो बनाउँदै परमेश्वरको महिमा गर्ने कुरामा हामी अगाडि जान्छौँ। आमेन। हामी आशिषित भएका छौँ यो कन्फरेन्सको लागि। हामी धन्यवाद छौँ परमेश्वरलाई, ताली बजाएर धन्यवाद दिउँ परमेश्वर। यो कन्फरेन्सको श्रेय परमेश्वरलाई जान्छ, परमेश्वरले गराउनु भएको। हामी त आइदिएको मात्रै हो। मैले जहिले पनि एउटा उदाहरण भन्छु कि पन्जा लाएर गरेको अपरेसनमा पन्जाले घमण्ड गर्दैन। यो जसले गर्यो त्यसले, परमेश्वरले, हामी पन्जा हो। त्यसले गर्दाखेरि चाहिँ अनि यो अझ यो कन्फरेन्सको लागि धेरै कुरा गर्न होइन, होटेल मिलाउनदेखि लिएर यताउति गर्न, तपाईँहरूसित टेलिफोन गर्न चाहिँ हाम्रो पास्टर सुवासले गर्नुभएको छ यो सबै कुरा हो। उहाँले देखाउनु भयो, मैले गरेँ होइन यहाँ भनेर उहाँलाई पनि धन्यवाद छ होइन। हामी पनि आउनलाई कतिपय अवस्थामा हामीलाई आउनलाई सहयोग मिल्यो होइन। हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ, किनभने परमेश्वरले यो अवसर दिनुभएको छ। यो भनेको चाहिँ सबभन्दा महत्त्वपूर्ण अवसर हो। यो बाहिरको गर्मी केही पनि होइन यो हाम्रो लागि, यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा। हामीले जति कुरा सिक्यौँ एकअर्काको व्यक्ति भनौँ न, एक हप्ताको जीवनबाट जुन कुरा सिक्यौँ, जति पनि भन्नुभयो नि, यो महत्त्वपूर्ण कुरा हो। यो कुराले चाहिँ हामी अझै खारिँदै जानेछौँ, हामी अझै परमेश्वरको महिमाको लागि जानेछौँ। अन्तिममा म यही कुरा भन्न चाहन्छु, हामीले जुन कुरा सुन्यौँ, जसलाई विचार गऱ्यौँ, त्यसलाई आफ्नो जीवनमा अप्लाई गरौँ। पास्टर सिमनको पनि पहिलोचोटि हो होइन, दोस्रोचोटि होइन, हामी धेरैजना दोस्रोचोटि भइसकेका छौँ। हामी किनभने धेरै विवाह सेमिनार गरिसकेका छौँ, त्यस कारणले पटकै भइसकेका छ। हाम्रो पास्टर लव पनि आउँदैन भन्नुहुन्थ्यो, किनभने हाम्रो दिदी अलिकति अस्वस्थ हुनुहुन्थ्यो अनि भनेर भने, तर आउने बेलासम्म मैले भने परमेश्वरले स्वास्थ्य दिनुहुन्छ भने होइन, खोकी त लाग्यो भने खोकी भयो, के फरक पर्यो, दिदी आउन सक्नुभयो, यो पनि महत्त्वपूर्ण कुरा छ। हुन्छ, हामी धन्यवाद छौँ र प्रभुलाई धन्यवाद दिउँ सबै कुराको लागि। हामी प्रत्येकजना मान्छेहरू धन्यवादी छौँ यो कुराको लागि। परमेश्वरले हामीलाई जुटाउनु भयो, सहायता गर्नु। यो कन्फरेन्समा हामी 2 दिन बस्यौँ। एकदमै भोलिको हाम्रो चाहिँ ब्रेकफास्ट पछि हामी आफ्नो आफ्नोतिर लाग्नेछौँ। अब कतिलाई मोहन दाइले निम्ता गर्नुभएको छ, जान इच्छा लाग्नेहरू जान सक्नुहुन्छ। लन्च उतै हुन्छ भनेको छ, कुखुरा काट्छु भनेको छ, भात घिउ पनि छ अरे, एकदमै इच्छा लाग्ने जान सक्नुहुन्छ। यहाँबाट खरानीटार 17 किलोमिटर, तपाईँले टन्न पकाउनु हुन छुटिहाल्यो नि, जान इच्छा लाग्ने 17 किलोमिटर होइन त, यहाँबाट 17 किलोमिटर काठमाडौँतिर जाने बाटोमा पर्छ। तपाईँहरू सबलाई स्वागत छ। भोलि लन्च के अरे ल पास्टर हरिले कविता भन्ने माथि
हुन्छ, प्रार्थनाभन्दा अगाडि साँच्चै हामी आशिष भएका छौँ र गीत लामो लाग्नु पास्टर अनि मैले यहाँ सङ्ग्रह लेखिआएको भर्खरै लेखेँ, अनि योभन्दा राम्रो हुन्छ जस्तो लागेन।
गीत
सबै विषयवस्तुलाई समराइज गरेको छु।
ए पढ्दै गीतको स्वरमा भन्नुहुन्छ कि कविता?
झन्डै म पनि नआउनु लाग्यो, भरे कविता
गीतमा भनिदिनु न, के फरक पर्यो?
शैली नमिल्ला। झन्डै म पनि नआउनु लागेको थिएँ, अनि तर परमेश्वरलाई धन्यवाद चढाउनु पर्छ। एउटा हमरले के गर्न सक्छ जबसम्म त्यसलाई चलाउने व्यक्ति भएन भने। त्यसै गरी परमेश्वरले हाम्रो जीवनमा सबै कुरा गर्नुहुन्छ र हामी सबैजना आशिषित भएको छौँ है। हुन्छ, धेरै नसोचिकन लेखेको भएर तैपनि यसलाई।